दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका इनेप्लिज.कममा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म विजय थापा। दर्शक महानुभावहरू, आज हामी तपाईँको स्वास्थ्य र हाम्रो चासो विषय अन्तर्गत आज हामी तपाईँहरूलाई भेटेनरी अर्थात् पशु चिकित्सक जो चाहिँ लामो समयदेखि अमेरिकाको टेक्सास राज्यको सान एन्टोनियोमा सन् 2014देखि काम गर्दै हुनुहुन्छ, उहाँसँग हामी यही पशु सम्बन्धी, पशु पन्छी सम्बन्धी र विशेष गरी भेटनरी सम्बन्धी धेरै कुराहरू गर्नेछौँ। ढिलो नगरिकन सबैभन्दा पहिले म आजका अतिथि, आजका पाहुना हाम्रा डाक्टर मर्मज्ञ ढकालजीलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। डाक्टर साहब नमस्कार।
नमस्कार विजयजी, धन्यवाद आज मलाई यो मौका दिनुभएकोमा। इनेप्लिज.कमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर डाक्टर साहब, तपाईँ पनि यो अग्रपङ्क्तिमै जस्तो होइन, हुन त अब महामारी छ टेक्सासमा त धेरै होइन, यो रोगहरूले हामी होइन महामारीको त निकै अवस्था भयो भने टेक्सास राज्यमा छ, सान एन्टोनियोमा पनि त्यस्तै छ। तपाईँ पनि अग्रपङ्क्तिकै सरह त होइन नि होइन डाक्टर साहब, यो भेटनरी भएको हिसाबले?
अग्रपन्थी फ्रन्टलाइनरै भनेर चाहिँ उ गरेको थियो, एसेन्सियल वर्कर भनेर क्लासिफाई गरेको थियो सुरुमै।
हजुर हजुर त्यसरी गरेको थियो होइन?
हजुर, हजुर
हजुर। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ, मैले अघि पनि भने हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित छौँ। अब ढिलो नगरिकन डाक्टर साहब, यो हाम्रो दर्शकहरूलाई चाहिँ विशेष मैले यहाँको डाक्टर मर्मज्ञ ढकालजीको मैले परिचय गराउनुपर्छ। उहाँ चाहिँ अब यसरी भन्दा बुझ्दा हुन्छ, यो चिकित्सा वर्गमा चाहिँ डिभिएम, एमपिएच, पिएचडी गर्नुभएको छ र काठमाडौँ कुलेश्वर निवासी। उहाँले चाहिँ सन् 2002 भनेको आजभन्दा 19 वर्ष अगाडि हाम्रो भारतको उडिसा राज्यको Orissa University of Agriculture and टेक्नोलोजीबाट डिबिएम गर्नुभएको हो। त्यसपछि 2008मा अमेरिकामा है क्यान्सस स्टेट युनिभर्सिटी, जस्तै College of Veterinary Medicine Manhattan KS भनिन्छ, इन्फेक्सस डिजिज एन्ड जुनोज टोक्सिकोलोजी यसमा पनि 2008मा गर्नु। त्यसपछि चाहिँ 2014मा होइन College of Veterinary Medicine University of Missouri Columbia होइन मिजौरीमा क्लिनिकल रोटेसनमा पनि गर्नुभएको हो भने, अनि 2013मा चाहिँ उहाँले पिएचडी भनेपछि कोलम्बिया होइन स्कुल अफ मेडिसिन कोलम्बियाबाट गर्नुभएको हो भने चाहिँ सन् 2014देखि हालसम्म चाहिँ VCA Baker Animal Hospital and Pet Resort San एन्टोनियोमा काम गर्दै हुनुहुन्छ र उहाँले थुप्रै पुस्तकहरूमा उहाँले आफ्नो योगदान त्यहाँ गरिसक्नु भएको छ। पुस्तकहरूमा आफ्ना लेखहरू, रचनाहरू, अनुसन्धानका विषयहरूमा लेखिसक्नु भएको छ। र अब ढिलो नगरिकन हामी अलिकति दर्शक महानुभावहरू, आज हामी अलिकति फरक रूपमा कुराकानी गर्छौँ। यो भेटनरी अर्थात् जसले पशु होइन चिकित्सा क्षेत्र पनि व्यापक हुने हुनाले यसलाई सबै कुरालाई समेट्न नसकिने बुझियो। अब हामीले पशुभन्दा हामीले कुकुर यसो सम्झिन्छौँ र घर पालुवामा कुकुर र बिरालोलाई मात्रै सम्झिनेछौँ होइन, तर यसको व्यापक हुने हुनाले यसै सेरोफेरोमा रही सरल रूपमा नेपाली समुदायले अहिले पनि हामी थुप्रै हाम्रा नेपाली समुदायहरूले जनावरहरू अथवा घर पालुवा कुकुर तथा बिरालो पाल्नुहुन्छ, उहाँहरूका केही जिज्ञासा रहेछन् भने सम्बोधन गर्नेछौँ र हामी यसै सेरोफेरोमा कुरा गर्नेछौँ। डाक्टर साहब, यो हामीले नि के भन्नु डाक्टर साहब, यो अब अलिकति भेटनरी भनेको अलिकति छोटोमा यसो हामीलाई सरल भाषामा पहिले बताइदिनुहोस्, अनि त्यसपछि हामी भित्र छिरौँ कि।
ए हुन्छ। यो भेटनरी भनेको के हो भने यो एनिमल जनावरहरूको चाहिँ ओभरअल टेक केयर गर्ने हो।
हजुर
त्यसमा चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी भयो, म्यानेजमेन्ट सम्बन्धी भयो, त्यसमा हस्बेन्ड्री भन्छन्, एनिमल केयर भयो, त्यो सबै कुराहरू चाहिँ हेर्ने क्षेत्रलाई चाहिँ भेटनरी भन्छन्, भेटनरी मेडिसिन भन्छन्।
हजुर हजुर हजुर
त्यसमा अब जेनरली डिफ्रेन्ट क्याटेगोरीहरू छ, small animal, large animal, food animal भने। स्मल एनिमल भनेको चाहिँ यो कुकुर बिरालो त्यो क्या अन्तर्गत पर्यो।
हजुर
लार्ज एनिमल भनेपछि तपाईँको घोडा, गाई अनि अरू जनावरहरू भयो। त्यस्तै गरेर अब पशु अरू पङ्क्षीहरूको पनि हेरचाह हुन्छ। त्यो सबै सबै किसिमको जनावरहरू, पशु पङ्क्षी सबै किसिमको चाहिँ टेक केयर गर्नेलाई चाहिँ अब भेटनरी मेडिसिन भन्नु पर्यो।
हजुर। डाक्टर साहब, अब यो कुरा त होइन तपाईँले संक्षेपमा मात्रै हामीले बुझ्ने हिसाबले भनिदिनु भयो। डाक्टर साहब, यो मानिलिउँ मैले कहिले पनि कुकुर पालेको छुइनँ होइन, मैले कुकुर पाल्ने इच्छा गरेँ अथवा बिरालो पाल्ने होइन, घरेलु होइन, घरेलु रूपमा चाहिँ मैले पाल्तु जनावर भन्छन् होइन, जस्तै पाल्न इच्छा गरेँ भनेपछि मैले कुकुर अथवा बिरालो पाल्नलाई घरमा राख्नलाई चाहिँ मैले सक्नुभन्दा अगाडि होइन, पाल्ने मतलब योजना बनाउनुभन्दा अगाडि चाहिँ हामीले के के ध्यान दिनुपर्छ?
हजुर हजुर हजुर
तपाईँ चाहिँ अब पशु चिकित्सक पनि हो, लामो समयदेखि काम गर्नुभएको छ, अनुसन्धानमा पनि काम गर्नुभयो हो होइन। त्यसो यसमा तपाईँको सुझाव के हुन्छ?
हजुर
मैले कुकुर पाल्ने इच्छा गरेँ, दुईवटा कुकुर, मैले के के गर्नुपर्छ भनेर एकपटक संक्षेपमा बताइदिनुपर्छ।
हजुर। एकदम राम्रो क्वेसन। यहाँ सबभन्दा ठुलो कुरो त के हेर्नु पर्यो भने आफ्नो घर, तपाईँ आफ्नो घरमा हुनुहुन्छ कि प्राइभेट रेसिडेन्टमा हो कि एपार्टमेन्टमा, त्यो हेर्नु पर्यो।
हजुर हजुर हजुर।
तपाईँको घरमा इनफ स्पेस छ कि छैन अरू एनिमलहरू राख्नलाई, त्यो हुनु पर्यो। अनि अर्को कुरो टाइम, तपाईँसँग इनफ टाइम छ कि छैन। अब कुकुर बिरालो ल्याएर घरभित्र राखेर मात्रै तिनीहरूको केयर हुँदैन, तिनीहरूलाई खुवाउनु पर्यो, तिनीहरूको हेरचाह गर्नु पर्यो। त्यसकारण तपाईँसँग टाइम छ कि छैन त्यो हुनु पर्यो अर्को कुरो। अनि तपाईँले त्यसलाई भित्र राख्ने प्लान गर्नुभएको छ कि बाहिर राख्ने, इन्डोर हो कि आउटडोर। अब इन्डोर हो भने त्यही अनुसारको सेफ इन्भाइरोमेन्ट हुनु पर्यो। इन्डोर राख्ने भने तपाईँसँग केटाकेटी, बच्चा बच्ची, सानो नानीहरू छ भने अब कस्तो किसिमको कुकुर ल्याउने, अब सबै एनिमलहरू बच्चासँग फ्रेन्डली हुँदैनन्, त्यो पनि सोच्नुपर्छ। बाहिर राख्ने हो भने तपाईँको वेदर हेर्नु पर्यो। अब जस्तो सान एन्टोनियोमा अहिले टेम्परेचर हाई छ, अब यो झन् 100 100भन्दा माथि पुग्छ, कुकुरलाई बाहिर राखेर हुँदैन, भित्र राख्नुपर्छ। त्यसकारण त्यही अनुसारको वातावरण अनुसारको आफ्नो व्यवस्था मिलाउनु पर्यो बाहिर। अनि अब हामी त बाहिरबाट आएको मान्छेहरू, हामीलाई हिँडिरहनुपर्छ, ट्राभल गरिरहनुपर्छ। अनि त्यस्तो बेलामा तपाईँको कुकुर बिरालोलाई पनि कतै राख्ने व्यवस्था गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि हुनु पर्यो। अनि अर्को कुरो फाइनेन्सेस, अब होइन तपाईँ रिसोर्सेसहरू पनि हुनु पर्यो। अब कुकुर बिरालो पाल्ने भनेको सस्तो चिज होइन, अब खानेमा खर्च हुन्छ, हेल्थ केयरमा खर्च हुन्छ, बोर्डिङमा खर्च हुन्छ। अब त्यो रिसोर्सेसहरू जुटाउन सकिन्छ कि सकिँदैन त्यो पनि हेर्नु पर्यो। यहाँ मन लागेको दिन एनिमल ल्याउने, मन नलागेको दिन बाहिर लगेर फाल्न पाइँदैन, त्यो राम्रो मान्दैनन्। त्यसकारण सबै कुरो चाहिँ पहिले सोचेर यति चिजहरू गर्न सक्छु कि सक्दिनँ, सक्छु भने कसरी गर्न सक्छु त्यो सोचेर मात्रै ल्याउनु पर्यो।
डाक्टर साहब, यो त भनेपछि त नेपालमा चाहिँ भन्थ्यो नि डाक्टर साहब, यो कुकुर पाल्नु र हात्ती पाल्नु होइन, हात्ती पाल्न सकिँदैन भन्ने थियो नि, केला पाल्नु बराबर हात्ती पाल्यो भनेपछि त धेरै कुराको पो।
हजुर,
जस्तै नेपालमा त कुकुर पाल्न गयो, किन ल्यायो, भात पकायो, भाँडा पकायो, भात के अरे भात र के मुछेर दियो अथवा मासु हड्डीहरू किनेर ल्यायो त्यसै दियो भन्ने, त्यसो झाडा टार्न चाहिँ अमेरिकामा पाइएन।
पाइँदैन, त्यो पाइँदैन। अब केयर गर्नुपर्छ ल्याइसकेपछि। अब उनीहरू फ्यामिली मेम्बर हो होइन, यहाँ एनिमल त अब फ्यामिली मेम्बर जसरी ट्रिट गर्नुपर्छ, ट्रिट गर्छन्।
हजुर
त्यसकारण ल्याएर जे पाए त्यही खाना दिने, बाहिर छोडिदिने, त्यस्तो गर्न पाइँदैन, पुरा केयर गर्नुपर्छ।
हजुर
अनि समाजले पनि राम्रो मान्दैन, अब एनिमललाई चाहिँ राम्रो केयर गरेको छैन भने त्यो राम्रो कुरो होइन। यहाँ राम्रो केयर गर्नुपर्छ, आफ्नो फ्यामिली मेम्बर जस्तै ट्रिट गर्नुपर्छ।
हजुर। डाक्टर साहब, त्यसो भयो भने अलिकति होइन, जस्तै जनावरहरू पाल्न चाहिँ हामीले अलिकति होइन एकपटक होइन भनौँ न शान्त भएर सोचेर मात्रै, सोच विचार गरेर मात्रै पाल्नु पर्यो डाक्टर साहब।
हजुर हजुर, त्यो एउटा जेनरली तपाईँको चाहिँ एउटा साधारण कुकुर, मिडियम साइज कुकुर पाल्नलाई वर्षको 1500देखि $2000सम्मको एस्टिमेट राख्नुपर्छ, त्यति खर्च हुनसक्छ। त्यो चाहिँ केही भएन भने, कुकुर बिरामी परेन भने रेगुलर खुवाउने, रेगुलर भ्याक्सिन्स, अरू प्रिभेन्टिभ केयर गर्न मात्रै त्यतिको बजेट चाहिँ छुट्याउन सक्नुपर्छ एउटा कुकुर पाल्नको लागि।
भनेपछि होइन अब होइन धेरै विचार गर्नु पर्यो डाक्टर साहब होइन। जस्तै मैले इच्छा गरेँ नि त होइन गर्न, अब कुकुरको पाल्न के गर्नु छ सुझाव भन्दाखेरि डाक्टर साहबले त्यो सुझाव दिनुभयो डाक्टर साहब, होइन त?
हजुर।
त्यसो भए अनि यो म एउटा कुरा गरेँ, जस्तै त्यसो भए अब हामी अलिकति यो उसमा कुरा गरौँ न डाक्टर साहब। जस्तै अब मैले अब यो अमेरिकामा रिसोर्स र टाइम तपाईँले भन्नुभयो नि, स्रोत र समयको कुराहरूमा, जस्तै अब मैले यात्रा गर्नु पर्यो भने चाहिँ यहाँ तपाईँ एउटा होइन चिकित्सक होइन, भेटनरी पशु रोग सम्बन्धी नै चिकित्सक हुनुहुन्छ भनेपछि जस्तै अब मैले कहीँ जानु पर्यो भने चाहिँ साह्रै अप्ठ्यारो पर्ने पनि अवस्था के गर्छन्, के चलन हुन्छ डाक्टर साहब यहाँ?
जनरली अब के गर्न सक्नुहुन्छ तपाईँ, पेट सिटर, अब जस्तो बेबी सिटर जस्तै पेट सिटरहरू पाइन्छ। तपाईँ चाहिँ अनलाइन गएर चाहिँ हेर्नुभयो भने पेट सिटरहरू आउने, अब बिहान बेलुका खानेकुरा दिने, वाक गरिदिने, अनि त्यसपछि गएर बाहिर लगेर चाहिँ उ गरिदिने, एउटा त्यो अप्सन।
हजुर हजुर हजुर
सेकेन्ड अप्सन चाहिँ बोर्डिङ। बोर्डिङ भनेको चाहिँ यहाँ प्राइभेट ऊहरू बोर्डिङ फेसिलिटीहरू हुन्छ, त्यसमा लगेर राखिदिने।
हजुर हजुर
प्राय गरेर भेटनरी हस्पिटलहरू सबैसँग चाहिँ बोर्डिङ फेसिलिटी हुन्छ, त्यो नभए प्राइभेट अरूहरू पनि हुन्छ, त्यहाँ राख्न सकिन्छ। अब आफ्नो फ्यामिली मेम्बर कोही छ भने उनीहरूलाई जिम्मा लगाएर पनि जान सकिन्छ, अथवा फ्यामिली मेम्बर कोही आएर चाहिँ घरमा खानेकुरा पानी दिने, बाहिर लगिदिने, अनि त्यसपछि उसलाई सफा गरिदिने छ भने त्यो पनि अर्को अप्सन हुनसक्छ।
हजुर हजुर हजुर। डाक्टर साहब यो जस्तै नि अब तपाईँले भन्नुभयो डाक्टर साहब, यो नेपालमा चाहिँ ए कुकुर भनेर जस्तै अब भनौँ न अलिकति झगडा पऱ्यो अथवा केही गर्यो भने यो त्यो भनेको मान्छे कुकुर हो भन्ने त्यो होइन, अमेरिकामा त त्यो होइन, त्यो अब त्यो किसिमको घृणा जस्तो गयो भने त थुनामा पर्ने सम्भावना पो भयो त, अपराधको रूपमा पनि भयो होइन त्यस्तो किसिमको।
हजुर। क्रुअल्टी, एनिमल क्रुअल्टीलाई चाहिँ भेरी यहाँ सिरियसली लिन्छन् होइन। अब जुन अब सिटी अनुसारको अब फाइनहरू हुन्छ तपाईँको।
हजुर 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 हजुर
अब जस्तो एउटा उदाहरण, तपाईँले कुकुर पाल्नु भएको छ अनि आफ्नो कुकुरलाई बाहिर ब्याकयार्डमा लगेर चाहिँ घाममा चेन लगाएर राखिदिनु भयो भने तपाईँको नेबरले फोन गरिदियो भने तपाईँलाई चाहिँ साइटेसन हुन्छ, तपाईँको कुकुर लिएर जान्छ, कोर्ट जानुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो अपराध गर्न पाइँदैन, कुकुर एउटा जनावरलाई अब जनावरमाथि अपराध गर्न पाइँदैन, अब फ्यामिली मेम्बर जस्तो ट्रिट गर्नुपर्छ।
हजुर
धेरै धेरै समस्या हुनसक्छ त्यस्तो गर्न थाल्यो।
हजुर। अनि त्यो हुन्छ फेरि अब तपाईँले हामी चाहिँ अलिकति पछाडि फर्किँदाखेरि हिन्दी चलचित्रमा अलिकति केही भयो भने अब कुत्ते भनेर जुन जुन नाम दिन्छ त्यो पनि वास्तवमा होइन दुरुपयोग जस्तो पनि देखियो होइन यो कुकुर सम्बन्धी होइन अमेरिकाको हकमा। अहिले त डाक्टर साहब यो नेपालमा पनि तपाईँले भन्नुभयो नि अघि नै हामी अनौपचारिक कुरा हुँदाखेरि नेपालमा पनि त अहिले धेरै विकसित भएको छ नि, पहिले जस्तो छाडा कुकुरहरू सडकमा हिँड्ने होइन बथानका बथान त्यस्तो छैन नि डाक्टर साहब, होइन त?
छैन, नेपालमा पनि तपाईँले हेर्नुभयो भने धेरै सेल्टरहरू खुलेको छन्।
हजुर हजुर हजुर
अब एनजिओ आइएनजिओहरूले तपाईँको एउटा हेर्नु भने मदन कृष्ण हरिवंश उनीहरूले पनि एनिमल सेल्टर चलाएका छन् होइन।
हजुर हो
एनिमल ल्याउने, कुकुर ल्याउने, बाटोको कुकुरहरू ल्याउने, बन्ध्याकरण गर्ने, भ्याक्सिन लगाउने, बिरामी छ भने उपचार गर्ने, अनि एडप्सनको लागि दिने, त्यस्तोहरू धेरै धेरै भइरहेको छ नेपालमा पनि। म 2 वर्ष अगाडि जाँदाखेरि हामी एउटा सेल्टरमा गएको थियौँ।
हजुर
त्यहाँ गएर मेरो छोरा र मैले त्यहाँ हामीले भ्याक्सिन लगाउने अनि त्यसपछि डिजिज टेस्ट गरेर आयौँ।
हजुर।
त्यो एउटा देख्दाखेरि आनन्द लाग्यो। पहिले चाहिँ कुकुरहरू बाटामा हुन्थे, अब ती बाटामा बसेको कुकुरहरूको पनि केयर गर्ने समुदाय चाहिँ नेपालमा देखिन थालेछन्। त्यो चाहिँ एकदम खुसीको कुरो हो।
डाक्टर साहब यो नि अब यो जनावरहरू नि जस्तै पनि अब जस्तै अब हामीले चाहिँ सामान्य रूपमा घरमा पाल्ने कुराहरूमा चाहिँ कुकुर बिरालोलाई मात्रै छाउँछौँ। यसमा अहिले तपाईँले हेर्ने होइन, तपाईँले अब जुन सान एन्टोनियो होइन, सेन्टोमा हेर्ने कुराहरूमा अथवा के ठुल्ठुला पनि जस्तै गाई घोडाहरू पनि हुन्छन् होइन, गाई गोरुहरू पनि हुन्छन् होइन, अन्य कुराहरू पनि हुन्छन्।
हुन्छ, हजुर।
तपाईँले जस्तै अब हामीले सामान्य रूपमा चाहिँ घरमा पाल्ने होइन त्यो जुन घरपालुवा जनावरहरूमा चाहिँ अमेरिकामा चाहिँ के के हुन्छ डाक्टर साहब यो अलिकति यसमा?
अब कुकुर र बिरालो त मेजर भइहाल्यो, त्यो दुईवटा चाहिँ अब लार्ज लार्ज नम्बरमा चाहिँ त्यो भयो।
हजुर हजुर।
त्यो बाहेक अब ऱ्याबिट भयो, ह्यामस्टर, फेरेट भनेको अब नेपालमा न्याउरी मुसा भन्छन् क्यारे,
न्याउरी डाक्टर साहब यो न्याउरी मुसो पनि पाल्छन् है,
पाल्छन्। स्नेक भयो, साँपलाई पाल्छन्, गेको अब त्यो लिजर्डहरू भयो होइन, अनि त्यसपछि गएर छेपारोहरू भयो, टर्टल भयो, फिस, अनि त्यसपछि गएर अब पङ्क्षीहरू जस्तो सुगा, प्यारट पाल्ने भयो, सबै किसिमको।
छेपारोहरू पनि होइन? हजुर हजुर
अनि कुनै कुनै एनिमलहरू जस्तो अब तपाईँको जङ्गली जनावरहरू घरमा ल्याएर पाल्न पाइँदैन।
त्यो एनिमलहरू चाहिँ अब जस्तो भन्नुभयो भने तपाईँले फक्स देख्नुभयो अथवा डियरको बच्चा देख्नुभयो अनि उठाउन मन लाग्यो सडकबाट भने त्यस्तो घरमा राख्न पाइँदैन, तपाईँले त्यहाँको चाहिँ वाइल्ड लाइफलाई सम्पर्क गर्नुपर्छ।
हजुर डाक्टर साहब, यहाँ हाम्रो कृष्ण गोपाल मकाजुले पनि भन्नुभयो होइन, के लेख्नु भएको छ भने भुसिया कुकुरहरूले रातभरि भुकेर हैरान पार्छ नेपालमा, काठमाडौँमा भन्छ।
हजुर,
यहाँ पनि अमेरिकामा चाहिँ भुकेको देखिँदैन डाक्टर साहब, किन के अलिकति?
यो के हो भने एक त कुकुरहरू बाटामा हुँदैनन् होइन, पाइँदैन।
हजुर हजुर हजुर
तपाईँको कुकुरलाई चाहिँ भित्र राख्नुपर्छ, त्यो एउटा। अर्को कुरो मेरो आफ्नै ऊ भन्छु, मेरो घरमा कुकुर छ, राति राति अबेरसम्म बाहिर थियो, भोकेछ, मलाई एचओएले चाहिँ मेल पठायो 10 बजेपछि कुकुरले भुक्न पाउँदैन कम्युनिटीमा भनेर होइन।
हजुर
अनि त्यो हुँदाखेरि त्यो एउटा रुल छ। अनि धेरै जसो कुकुरहरू ट्रेन हुन्छन् होइन, उनीहरू अनावश्यक नभुक्ने, त्यो हुनाले यहाँ त्यसै छाडा कुकुर राख्न पाइँदैन।
हजुर हजुर
छाडा छ भने सिटीले समाउँछ, सिटीले चाहिँ सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ इन्भेस्टमेन्ट गरेको हुन्छ, एनिमल केयर फेसिलिटीहरू हुन्छ, उनीहरूले कुकुर उठाउने लाने, त्यो हुनाले बाहिर कुकुर तपाईँले पनि बाटोमा हिँड्दाखेरि देख्नुभयो होला, भुस्या कुकुरहरू देख्नुहुन्न नि यहाँ, त्यो पाइँदैन।
हजुर हजुर देख्न यहाँ अमेरिकामा देखिँदैन।
त्यो नपाउने हुनाले त्यो कुकुर भुकेर भुक्ने समस्या नभएको हो यहाँ।
हजुर, त्यो राख्न पाइँदैन भनेपछि नियम कडा। पशुपन्छी भनेको पशुपन्छीलाई चाहिँ होइन एउटा परिवारकै एउटा अंश जस्तै गरेर पाल्नुपर्ने हुनाले अमेरिकामा त्यो भएको डाक्टर साहब होइन।
नियम कडा, नियम कडा छ। हजुर हजुर,
भनेपछि अब अहिले पनि नेपालमा अब धेरै होइन, नेपालमा पनि अब भनौँ न पश्चिमी देशको अथवा विदेशहरूको सबै सिको भन्दा पनि अब जनावरहरूलाई पनि माया गर्ने होइन, स्नेह प्रेम जस्तै परिवारकै सदस्य जस्तो गर्दाखेरि गर्ने। अनि यो नेपालमा पनि जनावरहरू पालेको आफ्नो पशु पन्छीहरू मर्दाखेरि भाव विभोर हुने अलिकति त्यो हुने पनि छ नि डाक्टर साहब होइन अहिले अब
एकदम एकदम, हजुर
त्यो पनि छ होइन डाक्टर साहब होइन। अब यहाँ त अमेरिकामा अब त्यसो कुरै नगरौँ होइन डाक्टर साहब, धेरै भनेपछि डाक्टर साहब त्यसो भनेपछि अमेरिकामा कुकुर बिरालो, बिरालो त होइन कुकुर पाल्न चाहिँ नेपालमा चाहिँ हात्ती पालेको बराबर जस्तै नै खर्च चाहिँ देखियो होइन डाक्टर साहब?
हजुर हजुर। अनि बिरालोको पनि त्यस्तै खर्च हुन्छ, बिरालोको आफ्नै किसिमको प्रब्लमहरू हुन्छ होइन।
हजुर हजुर हजुर
बिरालोलाई पनि कुकुर जतिकै पाल्छन् यहाँ, बिरालो कुकुर चाहिँ मेन हो होइन।
हजुर हजुर
अब खर्चको हिसाबले चाहिँ अब कुकुरहरूको त साइजहरू डिफ्रेन्ट हुन्छ नि, सानोदेखि ठुलो। बिरालोको चाहिँ त्यति साइज डिफ्रेन्स हुँदैन, तर बिरालो पनि पाल्ने खर्चालु नै हुन्छ। दुइटै जनावरहरू चाहिँ खर्चालु जनावर हो।
हजुर। डाक्टर साहब यो तपाईँले भन्नुभयो नि, जस्तै अहिले मैले सोधेँ मलाई कुकुर पाल्ने इच्छा छ भनेपछि तपाईँले सोध्नुभयो तपाईँको एकल घर छ कि छैन होइन, तपाईँ सहरी घर भन्छ, टाउन हाउस हो कि के हो, अर्को ठाउँमा बस्नु, एपार्टमेन्टलाई नेपालीमा चाहिँ आवास गृह भन्छन्।
हजुर,
आवास गृहहरूमा जस्तै डाक्टर साहब यस्तो छ नि, अब कुकुरहरू पनि धेरै किसिमको हुन्छन् भने डाक्टर साहब अलिकति बताइदिनुहोस् त, कस्तो कुकुर चाहिँ कस्तोमा पाल्नुपर्ने, के के पाल्नुपर्ने, त्यस्तो केही हुन्छ? जस्तै उदाहरणको लागि म एउटा होइन आवास गृहमा बसेँ भनेको एपार्टमेन्टमा बसेँ, म यत्रो जक्खु कुकुर भोटे कुकुर जस्तै ल्याएर पाल्न पाइन्छ पाइँदैन, के हुन्छ डाक्टर साहब यो?
एकदम एकदम। त्यो सबै सिटीको रुल्सहरू हुन्छ, एपार्टमेन्टको रुल हुन्छ।
हजुर
तपाईँको प्राय गरेर एग्रेसिभ कुकुरहरूलाई चाहिँ एपार्टमेन्टमा राख्न पाइँदैन, दिँदैनन्।
हजुर
अनि कतिवटा कुकुर घरमा राख्ने, एपार्टमेन्टमा राख्ने भन्ने त्यो पनि नियम हुन्छ।
हजुर
घरमा पनि कतिवटासम्म राख्न पाउने त्यो नियम हुन्छ।
हजुर
अनि अब कुकुरहरू सबैको टेम्परामेन्ट एउटै हुँदैन। कुनै कुकुर एकदमै फ्रेन्डली, जतिको मुखमा हातै हाले पनि नटोक्ने हुन्छन्, कुनै कुकुरहरू टोक्ने हुन्छन्। घरमा बच्चा छन्, सानो बच्चा छ भने एग्रेसिभ कुकुर ल्याउनु भएन, you never know होइन, तिनीहरूले टोक्छन्। अब सुनिरहनु भयो होला न्युजमा, बच्चाहरूलाई चाहिँ कुकुरले टोकेर घाइते बनाएको, मरेको।
हजुर
त्यसकारण त्यो हेर्नु पर्यो, घरमा बच्चा छ भने त्यही अनुसारको सानो कुकुर ल्याउनु पर्यो, ठुलो कुकुर ल्याउनु भएन। अलिकति एग्रेसिभ कुकुरहरू एभोइड गर्नु पर्यो घरमा एकदमै बच्चाहरू छन् भने। अनि अब घरको स्पेस अनुसार, घरको अथवा एपार्टमेन्टको रिक्वायरमेन्ट अनुसार सानो कुकुर ठुलो कुकुर त्यो हेर्नु पर्यो। विशेष गरेर ठुलो कुकुर पाल्ने हो भने त्यही अनुसारको आफ्नो आफ्नो एरिया, आफ्नो घरमा स्थान हुनु पर्यो। अनि एग्रेसिभ छ कि छैन हेर्नु पर्यो। अब तपाईँहरूले अनलाइन हेर्नुभयो भने एग्रेसिभ ब्रिडहरूको लिस्टहरू हेर्नुहुन्छ। अब विशेष गरेर यहाँ सधैँ सुनिरहनु भएको अब पिटबुल, 2-4 वर्ष अगाडि एउटा एनएफएलको प्लेयरले पिटबुललाई फाइट गराएको त्यो सुन्नुभएको थियो होला।
हो
अब त्यो जातको कुकुरहरू, त्यस्ता कुकुरहरू, एग्रेसिभ कुकुरहरू चाहिँ प्राय गरेर एपार्टमेन्टमा बस्दाखेरि रेस्ट्रिक्सन हुनसक्छ, उनीहरूले नदिन सक्छन्।
डाक्टर साहब भनेपछि अब जस्तै कहिलेकाहीँ नि सानो खालको त्यसलाई कुकुरलाई जात के भन्छ डाक्टर साहब, एउटा एकदमै सानो हुन्छ, के अरे खरा जस्तो पनि हुन्छ डाक्टर साहब यो।
त्यसलाई टिकप चुवावा भन्छन् त्यसलाई। त्यो चाहिँ 1.5 पाउन्ड, 1.2 पाउन्डसम्मको हुन्छ।
हजुर
त्यो चाहिँ अलमोस्ट स्मलेस्ट उनी हो त्यो चाहिँ।
डाक्टर साहब, यो अब कुरै गर्दाखेरि कुकुरकै कुरा गरौँ, नेपालमा चाहिँ धेरै जसो चाहिँ एल्सिसियन भन्ने पहिले चलन थियो होइन।
हजुर हजुर हजुर
अब यहाँ अमेरिकामा हरेक घरमा गयो हरेक फरक हुन्छ होइन। नेपालमा प्रायः एल्सिसियन कुकुरहरू देखिन्थ्यो, ऊ थियो होइन।
हजुर हजुर।
यहाँ चाहिँ अब डाक्टर साहब यो हजुरहरूलाई के छ, कति प्रकारका कुकुरहरूको जात प्रजातिहरू के हुन्छन् डाक्टर साहब यो?
थुप्रो, त्यो त अब एकदमै धेरै छ होइन। अब जस्तो एलसिसिएनलाई अब जर्मन सेफर्ड भन्छन् होइन।
हजुर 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 हजुर
अब त्यसपछि कुकुर त यति अब विभिन्न देशको छ। अब जापानमा ओरिजिन भएको कुकुरहरू छ। अब जस्तो चुवावा भने यो मेक्सिको ओरिजिनको भयो होइन।
हजुर हजुर हजुर
धेरै जातका कुकुरहरू छन्, सानो ठुलो अनि विभिन्न ब्रिडहरू। अब कति एक्ज्याक्ट नम्बर त मलाई थाहा भएन, but maybe more than 100 200 kind of dogs, धेरै प्रकारको हुन्छन्।
हजुर। डाक्टर साहब यो कुकुरको त धन्यवाद डाक्टर साहबलाई। यो अब यस्तो छ नि, कुकुर त भयो होइन, त्यसो अब कुकुर नि अथवा भोलि उसले चाहिँ बच्चा पाउँछ, छाउरा छाउरी होइन, छाउराहरू आउनु हुन्छन्।
हजुर हजुर
त्यस्तो अवस्थामा होइन डाक्टर साहब यो कसरी चाहिँ होइन, अब नेपाल जस्तो के अरे जन्मेको छाउरा छाउरी तपाईँको 2 दिन आफ्नो छिमेकीहरूलाई दिने यसो गर्ने हुन्छ। यहाँ चाहिँ जुन पप्पी किचन जुन हामी भनिन्छ नि उसको कुकुर होइन, बिरालोहरूको कुराहरू पनि गर्छौँ।
हजुर
यस्तोमा चाहिँ डाक्टर साहब जस्तै अलिकति नेपालमा त अब हाम्रो नेपालको कुरै हामी नेपाली भएको त्यहाँ कुरा आइहालेको मात्रै प्रसङ्गवश यहाँ चाहिँ के हुन्छ डाक्टर साहब, यो बच्चा बच्ची छाउरा छाउरी भइसकेपछि हामीले सावधान हुनु कति किसिमको गर्नुपर्छ, कस्तोबाट बचाउनुपर्छ डाक्टर साहब, के के जस्तै?
हजुर।
हजुर हजुर
अब जस्तो सबभन्दा ठुलो कुरो अब जस्तो भनौँ न, तपाईँले घरमा चाहिँ एउटा पप्पी 6 हप्ताको बच्चा घरमा ल्याउनु भयो भने अब त्यसलाई चाहिँ 6 हप्तादेखि 8 हप्ताको बिचमा भ्याक्सिन सुरु गर्नुपर्छ।
हजुर हजुर
त्यो भ्याक्सिन चाहिँ उसलाई कम्तीमा पनि 4 पटक लगाउनुपर्छ, त्यो दुइटैलाई, के अरे बिरालोको बच्चालाई पनि कुकुरको बच्चालाई पनि। अनि भ्याक्सिन नलगाउँदाखेरि हुन सक्ने रोगहरू धेरै छन्, ती रोगहरूले चाहिँ ती मर्न सक्छन्। भ्याक्सिन लगाउनु पर्यो पहिले। अनि भ्याक्सिन पुरा भइसकेपछि मात्र तिनीहरूलाई बाहिर लानु पर्यो, नत्र भने रोग लाग्छ, मर्छन् होइन। अनि उपचार गर्नु पर्यो भने हस्पिटलाइज गर्नुपर्ने हुन्छ। त्यो भयो। अनि अर्को कुरो अलिकति म पछाडि जान चाहन्छु। जस्तो बच्चा पायो, घरमा कुकुर ल्याउनु भएको छ, फिमेल डग छ भने अब स्पे गर्नु होला, त्यसलाई बन्ध्याकरण गर्नु होला, किनभने बच्चा भएपछि धेरै बच्चा हुन्छ, बच्चालाई त्यसै बाटामा फाल्न पाइएन।
हजुर।
अनि अब त्यहाँ लोकल सेल्टरहरूले लिन त सक्छन्, तर त्यो अनावश्यक हो, बन्ध्याकरण गरेर रोक्न सक्ने कुराहरू हो त्यस्तो। अनि केही गरी तपाईँको घरमा कुकुर छ, एक्सिडेन्टली प्रेग्नेन्ट भयो अनि बच्चा भयो भने लोकल सेल्टरलाई कन्ट्याक्ट गर्नुहोस्, फ्यामिली मेम्बरलाई कन्ट्याक्ट गर्नुहोस्, अथवा अरू अरू ठाउँमा प्रचार गर्नुहोस्। मान्छेले एडप्ट गर्छन् होइन, फोस्टर गर्छन्, एडप्ट गर्छन्, अनि त्यो वेमा जानु होला। अनि अब बच्चा छ, बच्चा कुकुर ल्याएको छ भने अब त्यसलाई भ्याक्सिन लगाउने, खाना खुवाउन सिकाउने, ट्रेनिङ दिने। प्राय गरेर कुकुरहरूको ट्रेनिङ धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँको बाहिर गएर दिसा पिसाब गर्ने, मान्छे आउँदा नभुक्ने, नटोक्ने, त्यो सिकाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो। अनि रेगुलरली भ्याक्सिन लगाउन लानु पर्यो। त्यस्तो कुराहरू ध्यान दिनुपर्छ।
डाक्टर साहब यो एउटा जिज्ञासा आयो, नेपाल हेटौडा घर भई विभिन्न सङ्घ संस्थामा पनि काम गर्नुभएको, आफै कुकुर पाल्नु भएको भन्नुहुन्थ्यो राधिका श्रेष्ठजी, जो चाहिँ अहिले न्यु जर्सीमा हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भने आफै पाल्नु भएको हुनाले, नमस्कार यहाँ दुवैमा, मानिसले खराब होइन, मानिसलाई खराब व्यक्ति भनेर कुकुर होइन भन्छ, खराब मानिसलाई खराब व्यक्ति भनेर चिन्न कठिन हुन्छ मानिसले मानिसलाई होइन, तर कुकुरले असल र खराब व्यक्ति टाढैबाट चिन्छ भन्छन्, सही हो या होइन?
हजुर हजुर हजुर। त्यो मैले पनि दुई चारवटा उदाहरण दिएको छु, त्यो चाहिँ हो। त्यो मान्छे कुनैमा एग्रेसिभ छ, एग्रेसिभ मान्छेहरूलाई कुकुरले त्यही अनुसारले चाहिँ रेस्पोन्ड गर्छ।
हजुर
तपाईँ भन्नुहोस् न, वाक गरिरहनु भएको छ, कुकुरले चाहिँ तपाईँलाई उसले फिल गर्यो कि यो मान्छे चाहिँ अलिक किसिमको थ्रेटनिङ छ, उसलाई कुकुरलाई चाहिँ त्योबाट कुनै हार्म हुने जस्तो भयो भने ऊ अलिक डिफेन्सिभ हुन्छ होइन।
हजुर
अब त्यो ट्रेनिङमा पनि भर पर्छ।
हजुर हजुर
हेर्नुहोस्, अब जस्तो तपाईँले पुलिसमा देख्नु भएको होला होइन, पुलिसको केनाइन युनिट हुन्छ, उनीहरूले त्यही अनुसार ट्रेन गरे हुन्छ।
हो
मान्छेलाई बुझ्ने, मान्छेको हावभाव बुझ्ने। अब तर इन जेनरल अब त्यसैको बाटामा हिँडेको कुकुरले चाहिँ यो राम्रो यो नराम्रो भन्न त सक्दैन, तर ट्रेनिङ पाएको कुकुरहरूले चाहिँ डेफिनेटली भन्न सक्छ यो राम्रो यो नराम्रो, अथवा केही अब सब्सटेन्सहरू बोकेर हिँडेको छ अथवा त्यस्तो कुराहरू कुन किसिमको ट्रेनिङ दिएको छ त्यो अनुसार डिटेक्ट गर्न सक्छ।
डाक्टर साहब, यो अमेरिकामा चाहिँ डाक्टर साहब यो त्यही तपाईँले भन्नुभयो नि तालिम नै दिएको होला, भनेपछि कोही मान्छे आयो भने पाहुनाहरू आउनु भने नभुक्ने भनेर त्यस्तो किसिमको सुरुमै उनलाई गराएको हुन्छ?
ट्रेनिङ हुन्छ। अब सबै कुकुरको आफ्नो आफ्नो टेम्परामेन्ट हुन्छ होइन।
हजुर
यहाँ तपाईँहरूले चाहिँ पेट स्टोरमा जानुभयो भने त्यहाँ ट्रेनिङ स्कुलहरू हुन्छ, पप्पी ट्रेनिङ, एडल्ट ट्रेनिङ होइन।
हजुर
अनि तिनीहरूले चाहिँ त्यो सबै किसिमको ट्रेनिङ दिएर चाहिँ ऊ गराउँछ। अब जति गरे पनि भुक्न त कति कुकुरहरू भुक्छन् होइन, तर त्यो ट्रेनिङ दियो भने त्यो भुक्ने अब त्यो कम हुनसक्छ, त्यो गराउँछन्।
डाक्टर साहब, हजुर डाक्टर साहब, अब यो पनि सोधिहालेँ डाक्टर साहब, यो कुकुर कसै घर जाने बित्तिकै नि अलिकति आएर सुँघ्ने सुँघ्ने हुन्छ, यो चाहिँ के गरेको डाक्टर साहब अलिकति?
हजुर। अब त्यो कुकुरले अब होइन त्यो मान्छे बास्ना उनीहरूले सबै चिन्ने भनेको बास्नाबाट हो होइन। उनीहरूले चाहिँ अब त्यो बेसिकली अब उनीहरूको इन्स्टिङ्क्ट हो, नयाँ मान्छे आएपछि सुँघ्ने, अब स्मेल डिफ्रेन्ट हुन्छ, त्यो डिफ्रेन्ट स्मेललाई डिटेक्ट गरेको उनीहरूले।
हजुर हजुर
अनि अब उनीहरूले आफ्नो त्यो एउटा फर्स्ट एप्रोच पनि हो, कुकुरले आफ्नो त्यो भनौँ न आइस ब्रेकर जस्तो हो, गएर सुँघ्ने, त्यसपछि गएर पुच्छर हल्लाउने, अनि त्यसपछि गएर मान्छेले हात दिने, अनि त्यो एउटा फ्रेन्डसिप बिल्डअप गर्न खोजेको हो उनीहरूले।
ए हजुर हजुर। दर्शक महानुभावहरू, हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका छौँ। अङ्कीय पत्रिका enepali.com म विजय थापा। अघि पनि भनिहालेँ, हाम्रो तपाईँको स्वास्थ्य हाम्रो चासो अन्तर्गत, किनभने यो पनि स्वास्थ्य सम्बन्धी नै कुराहरू अलिकति होइन, सङ्क्रमण अब कुकुरहरू होइन कुनै ठाउँमा घरमा पस्यो भने अब विभिन्न सङ्क्रमण कुकुरहरू जनावरबाट पनि सर्ने अवस्था पनि हुन्छ। हामी जनचासोको विषय नेपाली समुदायले यसबाट लाभ उठाउन् भन्ने हिसाबले हामी यो कार्यक्रमको अहिले होइन मध्य भागमा छौँ। त्यसो यो अझै पनि एउटा भनेको छ, यो नेपालमा चाहिँ एउटा कुकुरलाई कुकुरलाई देख्यो भने झगडा हुन्छ, त्यहाँ कुकुर झगडा हुन्छ, झगडै हुन्छ होइन।
हजुर
जस्तै यहाँ मान्छेले हातमा लिएर गइरहेको, डोरीमा लिएर गएका हुन्छन्, उताबाट आउँछ खुसी भएर खेल्छन्।
हजुर।
जस्तै यो चाहिँ यो पनि तपाईँले अघि पनि तालिमको कुरा भन्नुभयो नि, के हो डाक्टर साहब यो?
तालिमको कुरा, त्यो तालिमको कुरा हो। अनि डे केयरहरू हुन्छ यहाँ, जस्तो कुकुरलाई तालिम दियो अनि लगेर कुकुरहरूलाई कुकुर सँगसँगै राख्यो, उनीहरू डे केयरमा बस्छन्, त्यो तालिमै हो, ट्रेनिङै हो।
हजुर
अब कुकुर पनि त अब एनिमल हो होइन, एनिमल इन्स्टिङ्क्ट हुन्छ, भुक्ने आक्रमण गर्ने हुन्छ, तर तालिमले उनीहरू भेरी स्मार्ट हुन्छन् होइन, तालिम दिएपछि अनि त्यो बिहेभियरल चेन्ज हो, त्यो गराउन सकिन्छ।
हजुर। मैले बाटोमा कतिपल्ट हिँड्दाखेरि देखेको छु, एउटा उताबाट कुकुर आएर नेपालमा भए चाहिँ कुकुर जुदाजुद गर्थ्यो, सानोले ठुलोलाई टोक्ने, सानो होइन त्यो जुदाजुद हुन्थ्यो।
हजुर
यहाँ चाहिँ ठ्याक्क विपरीत खुसी हुने भनेपछि त्यो पनि एक किसिमको तालिम दिएको हुनाले त्यो शान्त किसिमको खालि पुच्छर हलाउने, अब खेल्ने आउनु बित्तिकै नेपालमा जस्तै तपाईँ खेल्ने जस्तो हुँदो रहेछ, त्यो देखिन्छ।
हजुर हजुर हजुर, तालिम प्राप्त, तालिम दिएर हजुर।
हजुर हजुर हजुर। डाक्टर साहब यो धन्यवाद डाक्टर साहबलाई। डाक्टर साहब यो अब यो कुरा त यतिसम्म चाहिँ तपाईँले अलिकति भनिदिनु भयो होइन। डाक्टर साहब यो अब ठुल्ठुला गाई गोरु घोडाहरूमा चाहिँ तपाईँको चाहिँ हेर्ने क्षेत्र के हो डाक्टर साहब? यो पनि हेर्नुहुन्छ?
मैले चाहिँ नेपालमा सुरु गर्दाखेरि चाहिँ सबै चिज हेरेको हो, गाई बस्तु, कुखुरा, बिरालो, कुकुर सबै हेरेको।
हजुर
यहाँ आइसकेपछि चाहिँ एउटा स्मल एनिमल, लार्ज एनिमल अनि मिक्स एनिमल भन्ने हुन्छ। म चाहिँ स्मल एनिमलमा मात्रै काम गर्छु, त्यो भनेको कुकुर र बिरालो।
हजुर
अलि अगाडिसम्म हामीले ती अरू जनावरहरू जस्तो फेरेट, स्नेकहरू सबै हेर्थ्यौँ।
हजुर
अहिले चाहिँ आएर शुद्ध हस्पिटलले डग र क्याट मात्रै हेर्ने भन्ने पोलिसी बनाएको हुनाले त्यो सेक्टर चाहिँ हामी हेर्दैनौँ।
हजुर
अनि त्यसपछि अब गाईको जस्तो फुड एनिमलको, लार्ज एनिमलको डक्टरहरू बेग्लै हुनुहुन्छ, उहाँहरूको हस्पिटल क्लिनिक बेग्लै हुन्छ। कतिले चाहिँ दुवै गर्नुहुन्छ, लार्ज एनिमल र स्मल एनिमल मिक्स गर्नुहुन्छ, तर म चाहिँ एक्सक्लुसिभली स्मल एनिमल, कुकुर र बिरालो।
हजुर। भनेपछि तपाईँले मुख्य चाहिँ कुकुर र बिरालोको कुराहरू भन्नु।
हजुर
त्यसै यो अब खानेकुरामा पनि तपाईँले भन्नुभयो नि हात्ती पाल्नु जस्तो रहेछ कुकुर होइन, मतलब कुकुर बिरालो पाल्नु पनि त्यस्तो महँगो रहेछ होइन यहाँ अमेरिकामा। भनेपछि यिनीहरूलाई खानेकुरामा नि डाक्टर साहब यो अब नेपालमा त होइन जे भात खाएको छ उब्रेको पाब्रेको दिने चलन पनि हुन्छ, अथवा आफ्नो खाना पनि अहिले त अब आफै पकाएर दिने हुने हुन्छ विभिन्न किसिमको होइन।
हजुर
मानिस अहिले त मानिसले खाने जस्तै पनि नेपालमा पनि दिने छ।
यहाँ चाहिँ अब कहिलेकाहीँ हामी पसलमा गयो होइन, छुट्टै पशुपन्छीको लागि छुट्टै गरेको हुन्छ, ठुल्ठुला बोरामा कसकोमा हेर्न गए त्यस्तो देखेको हुन्छ। यो खानामा चाहिँ कतिको हामीले एकदमै ध्यान दिनुपर्छ डाक्टर साहब? यसैमा जोडेँ मैले, यो माछा पनि त पाल्छ नि डाक्टर साहब, होइन त?
हजुर हजुर हजुर
हजुर हजुर, यसबारेमा अलिकति डाक्टर साहब, यो बोराको बोरा हामीले एकदम रङ्गीचङ्गी हेर्दाखेरि नै उठाएर अहिले लगाउँ जस्तो पनि लाग्छ है, त्यस्तो किन्नुपर्ने कि अब कहाँ खोजेर यो खानाको लागि के गर्नुपर्छ डाक्टर साहब?
हजुर। खानाको लागि अब म त यसलाई तिन क्याटेगोरीमा भनौँ होइन। एउटा खाना आफै बनाउन सकिन्छ, तपाईँको आफ्नो भेटनरियनसँग सम्पर्क गरेर उनीहरूले न्युट्रिसनिस्टसँग चाहिँ सम्पर्क गराइदिन्छ अनि उनीहरूले फर्मुला दिन्छ, तपाईँले त्यही अनुसार घरमा बनाएर खुवाउन सक्नुहुन्छ, एउटा अप्सन त्यो।
हजुर
सेकेन्ड अप्सन चाहिँ स्टोरबाट किनेर ल्याउने। अब स्टोरमा पनि विभिन्न ब्रान्डहरू हुन्छ। स्टोर ब्रान्डमा प्रायः गरेर हामी बुटिक ब्रान्ड भन्छौँ, फ्यान्सी नेमहरू हुन्छ। अब माछा ठुल्ठुलो माछा देखाएको हुन्छ, मासु फ्रेस मासुहरू देखाएको हुन्छ, त्यो एउटा बुटिक ब्रान्ड त्यो भयो। अर्को चाहिँ अनि प्रेसक्रिप्सन फुड भन्छन्, त्यो भनेको चाहिँ तपाईँले आफ्नो भेटनरी अफिसमा आफ्नो भेटनरियन कहाँ गएर उनीहरूले प्रिस्क्राइब गरेको फुडहरू मात्रै खुवाउने। अब मलाई मेरो अनुभवमा चाहिँ कस्तो हो भने अब आफै बनाउन सक्नुहुन्छ, टाइम छ, आफूसँग रेसिपी छ भने बनाउनुहोस्, खुवाउनुहोस् होइन। सधैँ सम्भव हुँदैन, अब आफैलाई पकाएर खानालाई टाइम हुन्न होइन, कुकुरलाई बिहान बेलुकै पकाएर खुवाउने भने त्यो असम्भव जस्तो हो। अब स्टोर ब्रान्ड खानेकुराहरू अलिकति चिपर हुन्छ होइन, तर त्यसमा चाहिँ ब्यालेन्स हुन्न। अब जसले जताबाट पनि बनाएको हुन्छ। 2-4 वर्ष अगाडि तपाईँहरूले न्युज सुन्नुभएको भयो, त्यो चाइनाबाट आएको कन्टामिनेटेड खाना खाएर कति कुकुरहरूमा चाहिँ किडनी फेलियर भयो होइन। अब त्यो चाहिँ अनरेगुलेटेड फुडहरू हो, त्यस्तो पनि गर्नु भएन। मेरो सजेसन चाहिँ बेस्ट चाहिँ आफ्नो भेटनरी अफिसमा गएर उनीहरूलाई सोधेर उनीहरूको रेकमेन्डेसन अनुसारको चाहिँ प्रेसक्रिप्सन फुड एज एप्रोप्रिएट, बच्चालाई खुवाउने खाना बेग्लै हुन्छ, एडल्टलाई खुवाउने बेग्लै हुन्छ, सिनियरलाई खुवाउने बेग्लै हुन्छ, एज एप्रोप्रिएट खाना खुवाउनु होला।
हजुर
सानो कुकुरलाई ठुलो कुकुरको खाने, बच्चा कुकुरलाई ठुलो कुकुरको खानेकुरा खुवाउनु हुन्न, उनीहरूको बोन यति फास्ट डेभलप हुन्छ कि अब सानो कुकुरलाई एडल्टको खुवाइदियो भने त्यसले काम गर्दैन, विभिन्न रोगहरू आउँछ। त्यसकारण एज एप्रोप्रिएट आफ्नो भेटनेरियनले भनेको खानेकुराहरू खुवाउनु होला।
हजुर
अनि खानेकुराको उसमा एउटा मलाई जोड्न मन लाग्यो, यो चाहिँ अब कति कति यहाँ सुनिरहनु भएकोहरूले उसँगले देख्नु भएको होला, कति फुडहरू चाहिँ ग्रेन फ्री भनेर एउटा यहाँ अमेरिकामा चाहिँ एउटा ऊ जस्तो सुनामी जस्तो आयो, ग्रेन फ्री खानेकुरा भनेको चाहिँ कुकुरको लागि बेस्ट हो भनेर चाहिँ एकदमै प्रचार प्रसार गरियो।
हजुर
त्यो फुड चाहिँ यस्तो महँगो भयो कि अरू 2 रुपियाँमा पाउने खानेकुरा ऊ 5 रुपियाँमा भयो, किनभने ग्रेन फ्री। अनि उनीहरूले यस्तो मार्केटिङ गरे कि ग्रेन फ्री भनेको कुरो चाहिँ त्यो कुकुरलाई बेस्ट हो भने, किनभने कुकुर त वाइल्ड एनिमल हो, ग्रेन खानु पर्दैन भने।
हजुर
अनि अहिले चाहिँ ग्रेन फ्रीले चाहिँ धेरै कुकुरहरू हार्ट फेलियर भएर मरेका छन्। त्यसकारण ग्रेन फ्री खानेकुरा नखुवाउनु होला। एगेन अब त्यस्तो त्यस्तो खानेकुराहरूको पछाडि नलाग्नु होला, हेर्दाखेरि फ्यान्सी लाग्छ। अनि आफ्नो भेटनेरियनले भनेको राम्रो खानेकुरा खुवाउनु होला।
हजुर, धन्यवाद डाक्टर साहब। डाक्टर साहब, अब यो कुकुर होइन, अब बिरालोलाई पनि होइन रोगको होइन जो धेरै होइन रोकथामको लागि धेरै हेरचाह गर्नुपर्ने अवस्था पनि हुन्छ होइन।
हजुर हजुर
यस विषयमा अलिकति किनभने नि डाक्टर साहब यो थाहा हुँदैन होइन, नेपालमा कतिजना, नेपालमा त अब होइन कहिले अब विभिन्न किसिमले के भएर रोग मरेको हुन्छ थाहा नै हुँदैन, कुकुर मऱ्यो भन्ने मात्रै हुन्छ।
हजुर
यहाँ चाहिँ जस्तै होइन कसरी चाहिँ होइन यो पत्ता लगाउने होइन, उनीहरूको चाहिँ होइन रोगहरू कसरी पत्ता लगाउने, खोपहरूको विषयमा यो अन्त चाहिँ एउटा तपाईँले भन्नुभयो नि अब कुकुरको चाहिँ जुका पनि होइन, त्यो अघि पनि हामी अनौपचारिक कुरा गर्दाखेरि कुरा भयो, यो जुकाहरू पनि होइन के पर्ने के भएन भन्नुभयो।
हजुर
अलिकति यो पशुपन्छीलाई विशेष गरी कुकुर र बिरालोलाई नि अलिकति यो रोकथामको बारेमा अथवा उपचारहरूको विधिको बारेमा कस्तो के हुन्छ अलिकति यसमा प्रकाश पारिदिनु रहेछ।
हजुर। अब सबै त अब यसलाई दुईवटा भागमा विभाजन गरौँ होइन। अब प्रिभेन्टिभ केयर भनेको चाहिँ रेगुलर भ्याक्सिन लगाउने, भ्याक्सिन चाहिँ अब एज एप्रोप्रिएट भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ।
प्रिभेन्टिभ केयर भन्नु। हजुर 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 हजुर
बच्चालाई लगाउने भ्याक्सिन ठुलालाई लगाउने र सिनियरलाई लगाउने भ्याक्सिनभन्दा फरक हुन्छ। अनि अलमोस्ट अब सबै सिटीहरूमा चाहिँ तपाईँको रेबिस भ्याक्सिन रिक्वायर्ड भ्याक्सिन हो। आफ्नो घरमा कुकुर छ बिरालो छ भने रेबिस भ्याक्सिन लगाएकै हुनुपर्छ।
हजुर
अर्को कुरा त्यसपछि हाम्रो देशमा नदेखिएको तर यहाँ एकदमै ठुलो प्रब्लम भएको ऊ चाहिँ जुका, उसको कुकुर र बिरालोको मुटुमा बस्ने जुका, त्यसलाई चाहिँ हार्टवर्म डिजिज भन्छ नि, काइन्ड अफ राउन्ड वर्म।
त्यो चाहिँ मस्किटो, हाम्रो मच्छरबाट चाहिँ सर्ने रोग, एकदमै कमन रोग हो यहाँ। यो चाहिँ धेरै जसो कोस्टल एरिया जस्तो टेक्सस, लुजियाना, फ्लोरिडा यो एरियाहरूमा चाहिँ बढी, मिसिसिपी एरियामा चाहिँ एकदमै कुकुरहरूमा लाग्ने रोग हो। यस्तो रोगहरू प्रिभेन्ट गर्न सकिन्छ, एकदमै सस्तो हुन्छ यस्तो रोगबाट बचाउन। तर रोग लागिसकेपछि एकदमै महँगो हुन्छ ट्रिटमेन्ट गर्नलाई। अनि कुकुरहरू उपचार गरे पनि तिनीहरूको क्वालिटी अफ लाइफ राम्रो हुँदैन, त्यहाँ मुटुमा असर गरेको हुन्छ, मुटुमा पछि समस्या हुन्छ।
हजुर
अब त्यो एउटा हार्टवर्म डिजिज चाहिँ यहाँ जुन क्लिनिकमा तपाईँ जानुभयो भने पनि अब कहाँ बस्नु भएको छ त्यो क्लिनिकमा चाहिँ ठुलो प्रायोरिटी दिन सक्छन्।
हजुर हजुर
अर्को फ्ली तपाईँहरूले देख्नुभयो होला, फ्ली भयो, टिक्स भयो, तिनीहरू चाहिँ अर्को प्रब्लम हो यहाँ। त्यसको लागि प्रिभेन्सन तपाईँले मन्थली प्रिभेन्सन दिनुपर्ने हुन्छ। त्योबाट पनि धेरै रोगहरू बचाउन सकिन्छ। अब टिक बर्न डिजिजहरू, लाइम डिजिज भनेर सुन्नुभयो होला, लाइम डिजिज अनि अरू अरू टिक बर्न डिजिजहरू हुन्छ। त्यो बचाउनलाई पनि तपाईँले चाहिँ टिक प्रिभेन्सन गर्नु पर्यो। त्यो चाहिँ एनुअल मन्थली गर्ने कुराहरू भयो। त्यसपछि एभ्री इयर एनुअल चेकअपको लागि जाने। एनुअल चेकअपमा जाँदाखेरि उनीहरूले दिसा पिसाब रगत चेक गर्छन्, भ्याक्सिन लगाउँछन् अनि खानेकुराहरूको अपडेट गराउँछन् होइन। त्यो चाहिँ एनुअल चेकअप भयो। अब एनुअल चेकअपमा अब कुन स्टेजको एनिमल छ, जस्तो भनौँ न सिनियर एनिमलहरू लिएर जानुभएको छ भने अब त्यही अनुसारको चाहिँ रेकमेन्डेसन हुनसक्छ। ब्लड वर्क गर्ने भन्छन्, एक्सरे गर्ने भन्छन्, सबै अर्ली डिजिज डिटेक्सन भन्छन्, त्यही अनुसार उनीहरूको सुझाव हुनसक्छ।
हजुर
सो विभिन्न स्टेजमा विभिन्न प्रायोरिटी हुन्छ, त्यो अनुसार
हजुर
चाहिँ उनीहरूको रेकमेन्डेसन अनुसार चाहिँ गर्नु राम्रो हुन्छ।
हजुर, धन्यवाद हजुर।
अनि यस हजुर
डाक्टर साहब, यो अब हामी कार्यक्रमको होइन आधा घन्टा भइसकेको छ, अझै 10 मिनटसम्म हामी बस्छौँ। डाक्टर साहब, यो अब जस्तै तपाईँले भन्नुभयो नि अमेरिकामा पनि होइन बिरामी भयो भने प्राथमिक चिकित्सक भन्छ, यो जनावरहरूको पनि त्यस्तो प्राथमिक चिकित्सक हुन्छ होइन?
हजुर हजुर
त्यस्तो भयो भने जस्तै बिरामी जस्तो भयो भने पहिलो हामीले बिरामी भयो भने थाहा पाउने कसरी र कसरी कहाँ जाने होइन, अनि पहिलो सुरुमा हामीले कहाँ कहाँ जाने, कसलाई सोध्ने अनि के गर्नुपर्छ, अलिकति यसमा छोटोमा भनिदिनु डाक्टर साहब।
हजुर। अब प्राय गरेर बिरामी हुने बित्तिकै जाने भनेको त अब आफ्नो प्राइमेरी केयरै हो होइन। अब आफ्नो घरमा जनावर छ भने कम्तीमा पनि अब एउटा क्लिनिकमा कन्ट्याक्ट गरिरहेको हुनुपर्छ, जस्तो भ्याक्सिनहरू लिन जाँदाखेरि अब त्यो एउटा प्राइमेरी केयर भयो।
हजुर
अनि बिरामी भयो भने थाहा हुन्छ होइन, अब सधैँ एकदमै प्लेफुल भएर हिँड्ने कुकुर अब आज बिरामी जस्तो देखियो भने अनि जाने, अनि उनीहरूले गर्न सक्ने जति त्यहीँ गरिदिन्छन्। अब उपचार गर्नुपर्ने अथवा औषधि दिनुपर्ने त्यहीँ गरिदिन्छन्। अब उनीहरूले होइन यो त अब अलिक ठुलो केस हो, यसलाई चाहिँ ट्रान्सफर गर्नु पऱ्यो भने उनीहरूले स्पेसलिटी क्लिनिकहरू हुन्छ, हस्पिटलहरू स्पेसलाइज उसमा, जस्तो कार्डियोलोजिस्टमा पठाउनु पर्ने हो कि अथवा इन्टरनल मेडिसिनमा पठाउनु पर्ने हो कि सर्जनका पठाउनु पर्ने हो कि न्युरोलोजिस्टमा पठाउनु पर्ने हो कि, त्यही अनुसार उनीहरूले पठाइन्छन्।
हजुर
तर प्राय गरेर प्रब्लमहरू प्राइमेरी केयरमै सल्भ हुन्छ, सल्भ नहुने प्रब्लम मात्रै हामी उता रेफर गर्छौँ।
हजुर हजुर। डाक्टर साहब, यो अघि भन्नुभयो नि डाक्टर साहबले, यो भनौँ न वार्षिक तपाईँले भनौँ जस्तै हामी अमेरिकामा चाहिँ होइन बिमा तिरेको हुन्छ अनि वार्षिक रूपमा हामी जचाउँछौँ होइन, वार्षिक रूपमा जानै पर्ने हुन्छ दाँत आँखा उसको।
हजुर हजुर
त्यस्तै गरेर बिरालो तथा कुकुरहरूलाई पनि वार्षिक रूपमा चाहिँ एकपल्ट के छ कि छैन भनेर जचाउनु चलन छ।
छ, जस्तो इन्सुरेन्सहरू छ होइन, प्राइभेट इन्सुरेन्सहरू, पेट इन्सुरेन्स लिन सक्नुहुन्छ अनि उनीहरूको रिक्वायरमेन्ट अनुसार एनुअल चेकअपमा जाने त्यो कभर गर्छ उनीहरूले।
हजुर हजुर
तर के बुझ्नुपर्छ भने यो पेट इन्सुरेन्स चाहिँ पहिले हामीहरूको जस्तो त्यहाँ गयो अनि त्यसपछि हस्पिटलले तपाईँको बिल सबमिट गरिदिन्छ, बिल पे हुन्छ, आउँछ, अनि बाँकी पैसा आफूले तिर्नुपर्ने हुन्छ यता हाम्रो ह्युमन साइडमा चाहिँ। तर भेटेरिनरी साइडमा चाहिँ तपाईँको इन्सुरेन्स छ भने पनि अपफ्रन्ट सबै तिर्ने हो, अनि तिरिसकेपछि आफैले क्लेम फाइल गर्नुपर्छ अनि उनीहरूले गरिदिन्छ।
हजुर। ए भनेपछि डाक्टर साहब, भनेपछि सुरुमै होइन अब जनावर पशु होइन अब कुकुर तथा बिरामी भयो भने सुरुमै मुद्रा भनेको क्रेडिट कार्डमा तिर्यो, सुरुमै पैसा चुक्ता गरिसकेपछि पछाडि मात्रै दाबी गर्ने बिमालाई होइन, भनेपछि के अरे जनावरहरूको पनि बिमा चाहिँ गरिन्छ,
हजुर हजुर, त्यो गर्ने गरिन्छ। अहिले चाहिँ त्यो एकदमै बिमा हुन थालेको छ।
बिमा गरेर अनि त्यो गर्ने हिसाबले पनि गर्नु पर्यो डाक्टर साहब होइन।
हजुर हजुर।
भनेपछि डाक्टर साहब यो अब कतिको अब महँगो कुरा त होइन, त्यस विषयमा नगरौँ, तर डाक्टर साहब के छ यो मानवभन्दा बराबर जस्तो हुन्छ कि कमै हुन्छ डाक्टर साहब यो तपाईँले?
अब यो खर्च त अब कमै हुन्छ होइन, अब मानवमा भन्दा यिनीहरूमा जनावरमा कम खर्च नै हुन्छ, त्यो त अभियस जस्तै भयो।
हजुर हजुर
तर के हुन्छ भने अब मानवमा चाहिँ तपाईँको जानुभयो भने इन्सुरेन्स हुन्छ, तपाईँको अब राइट हो नि, हेल्थ केयर त यहाँ राइट हो।
तर जनावर चाहिँ तपाईँ कुकुर छ, हस्पिटल लिएर जानुभयो, बिरामी छ भने मेरो कुकुर बिरामी छ उपचार गर्दै भन्न पाउनुहुन्न। तपाईँले पहिले पे गर्नु पर्यो। उनीहरूले ल तेरो कुकुरलाई यस्तो भएको रहेछ, तेरो बिल चाहिँ यति हुनसक्छ, यति डिपोजिट राख भनेर भने $3,000 छ भने त्यो तपाईँले पहिले अपफ्रन्ट पे गर्नु पर्यो, त्यसपछि मात्र सर्भिस सुरु हुन्छ।
हजुर।
त्यो गर्न सक्नु भएन भने जति बिरामी भयो भने पनि उनीहरूले नहेर्न सक्छन्। त्यो अब पैसा तिर्नु पर्यो।
भनेपछि नीति नै नियमै त्यस्तो बनाएको छ डाक्टर साहब होइन? मानवमा चाहिँ होइन के अरे स्वास्थ्य भनेको अधिकारको कुरो, बिमा अधिकारको कुरा अथवा होइन आवश्यकता हो भनेर गरे जस्तै हुन्छ भने, तर यता जनावरमा चाहिँ होइन पशुमा चाहिँ तपाईँको सुरुमै रकम दिनु पऱ्यो भनेपछि यद्यपि त्यति सुरुमै जस्तो बिरामी भएर जाँदा पनि सुरुमा पैसा तिरे यति लाग्छ होला, यति पैसा बुझा अनि मात्रै धरोटी राख अथवा पैसा बुझा अनि मात्रै हामी काम गर्छौँ भन्ने चाहिँ यो यतापट्टि चाहिँ भेटनरीमा त्यो छ होइन सर?
हजुर हजुर, दिनु पर्यो। हजुर, त्यो हजुर, त्यो चाहिँ हजुर हजुर। अब मैले त्यही भने नि, अब जनावर कुकुर बिरालो राख्नु चाहिँ प्रिभिलेज हो। अब त्यो मान्छेले कुनै कुरो प्रिभिलेज लिएको छ भने त्यही अनुसारको चाहिँ अब हुन्छ। त्यसकारण पैसा सुरुमै नतिरिकन त्यो सेवा लिन सकिन्न।
हजुर। त्यसो जस्तै अब उदाहरण लागि त्यसो यो कुकुर र पाल्नेहरूको पनि नि, जस्तै अब कति बेलामा त अस्ति यो महामारीमा चाहिँ कुकुर बिरालो पाल्न पनि अलिक मान्छे भयभीत भए होइन, यो कोरोना सर्छ कि भनेर भयो।
हजुर हजुर
तर अब अनि भनौँ न जनावरबाट मानिसमा सरेन, मानिसबाट चाहिँ सरेको देखियो होइन अमेरिकामा पनि। त्यसो के छ जस्तै अब कुकुरहरूबाट पनि होइन, कुकुर बिरालोबाट पनि मानिसहरूमा सर्ने डिजिजहरू अथवा कतिको अलिकति जोखिम के के हुन्छ डाक्टर साहब, के केमा चाहिँ हामीले ध्यान दिनुपर्छ?
हजुर हजुर। अब धेरै त्यो धेरै रोगहरू छ, त्यो चाहिँ जनावरबाट चाहिँ मान्छेमा सर्न सक्छ होइन। अब जस्तो भनौँ घरमा सानो बच्चाहरू छ भने अब जिआरडिया सबैले सुनिरहेको हो, कुकुर बिरालोलाई जिआरडिया भयो भने बच्चाहरूमा सर्न सक्छ।
हजुर
इम्युनो कम्प्रोमाइज, अब जसको इम्युन सिस्टम चाहिँ राम्रो छैन, हामीसँग अब कोही त्यस्तै किसिमको रोग लागेको छ भने घरमा कुकुर छ भने त्यो कुकुरको रोग उनीहरूलाई सर्न सक्छ।
हजुर
घरमा कोही प्रेग्नेन्ट हुनुहुन्छ भने बिरालोबाट सर्ने रोगहरू हुन्छ, त्योबाट बच्नु पर्यो। अनि अब त्यस्ता धेरै रोगहरू हुन्छ, त्यसकारण अब त्यही भएर चाहिँ समयमै उपचार गर्ने, त्यस्ता रोगहरू चाहिँ सर्न नदिने, आफू आफू थाहा पाउनु पर्यो कुकुरबाट के रोगहरू सर्न सक्छ अनि कुन स्टेजको मान्छेलाई कस्तो रोग सर्न सक्छ त्यो थाहा पाइराख्नुपर्छ। अब त्यो भयो भने जस्तो कोभिडकै कुरा गर्नुभयो, अब कोभिड उस मान्छेबाट जनावरमा सरेकोसम्म अहिलेसम्म रेकर्ड छ, तर मान्छे जनावरबाट मान्छेमा चाहिँ अहिलेसम्म आएको छैन।
हजुर हजुर
हुन त अब कोभिड जनावरबाटै आएको भनेर भनिरहेछन् होइन, तर डोमेस्टिक एनिमल जस्तो कुकुर बिरालोबाट चाहिँ मान्छेमा अहिलेसम्म कोभिड सरेको छैन।
हजुर हजुर हजुर। डाक्टर साहब यो हाम्रो हेटौँडाको राधिका शशीले फेरि भन्नुभयो, अघि हामीले ऊ गऱ्यौँ नि होइन तालिमको होइन, कुकुर मान्छे आउँदाखेरि पनि नभुक्ने होइन, खालि पुच्छर हल्लाउने, बिस्तारो छेउमा जाने अनि खुसी हुने गर्ने होइन, कुकुर बाटामा हिँड्दा पनि जस्तै उहाँले के भन्नुभयो, नेपालमा यस्तो ट्रेनिङको कुनै अवसर पाइएको थिएन, तर घर परिवारमै सीमित देखिन्थ्यो भनेर।
हजुर
अब नेपालको र यहाँको त फरक होइन, त्यसरी कुकुर हिँडाउने त्यति कम ऊ छ होइन, त्यो हिसाबले उहाँले भन्नुभयो।
हजुर हजुर
त्यसो के गर्ने, जस्तो अब मैले कुकुर पालेको छु होइन, अब पशु होइन जनावर पालेको बेलामा चाहिँ जस्तै होइन छिमेकलाई, घर परिवार सदस्यलाई, आफन्तहरूलाई टोकिदियो भने अथवा अन्यले टोक्यो भने चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ अब नेपालमा चाहिँ होइन एकदम केही पर्दैन, त्यसो सामान्य लगा, डिटोल सिटोल लगा भनेर पठाइन्थ्यो गरिन्थ्यो।
हजुर हजुर।
यहाँ चाहिँ कस्तो के हुन्छ डाक्टर साहब अलिकति?
अब यसमा ऊ हुन्छ, तपाईँको जस्तो कुकुरले टोक्यो, तपाईँ हस्पिटल जानुभयो भने हस्पिटलले बाइट रिपोर्ट बनाउँछ, त्यो बाइट रिपोर्ट सिटीमा जान्छ अनि सिटीले तपाईँलाई कन्ट्याक्ट गरेर अनि अब तपाईँसँग हिस्ट्री लिन्छ, तपाईँ कुकुरलाई रेबिज दिएको छ कि छैन भनेर। रेबिज भ्याक्सिन दिएको छ भने त्यही अनुसारको क्वारेन्टिन हुन्छ। क्वारेन्टिन भनेको एनिमललाई आइसोलेसनमा राख्ने 10 दिन 12 दिनसम्म। यदि रेबिज भ्याक्सिन लगाएको छैन भने त्यो कुकुरलाई चाहिँ मान्छेबाट छुट्टै क्वारेन्टिनमा राख्नु पर्यो, जस्तो हस्पिटलमा लगेर अथवा बोर्डिङ गर्ने ठाउँमा लगेर क्वारेन्टिनमा राख्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ अब एउटा लिगल केस जस्तो हुन्छ, तपाईँको कुकुरले कसैलाई टोक्यो भने अथवा तपाईँलाई कसैको कुकुरले टोक्यो भने। अनि त्यो क्वारेन्टिनमा राखिसकेपछि अब त्यो 10-12 दिनमा केही सिम्टम्स देखिएन भने उनीहरूले क्वारेन्टिनबाट ल्याउन पाउँछन्। एउटा त्यो।
हजुर
अनि मैले अगाडि हाम्रो इन्फर्मल मिटिङमा पनि कुरामा पनि भनेको थिएँ, रेबिज चाहिँ एकदमै रिक्वायर्ड भ्याक्सिन हो।
हजुर
अब सबभन्दा पहिले सोध्ने भनेको त्यही हो, रेबिज लगाउनुपर्छ सबै कुकुरहरूलाई।
हजुर
अनि टोकिसकेपछि चाहिँ अब टोकेको अवस्था अनुसार कहिले चाहिँ तपाईँको अब धेरै नै बाइट हुन्छ, हस्पिटलबाट थुप्रो बिल आयो भने त्यो बिल पनि तपाईँले तिर्नुपर्ने हुन्छ। तपाईँको कुकुरले अर्को कुकुरलाई टोक्यो, त्यसलाई चाहिँ धेरै नै घाउ बनायो भने त्यो कुकुरको उपचार गरिदिनु पर्ने हुन्छ। मर्यो भने अब त्यही अनुसारको उनीहरूले एक्सन लिन सक्छन् होइन, त्यो तपाईँको लायबिलिटी इस्यु हो। त्यसकारण अब आफूले प्रिकसन लिनुपर्छ। आफ्नो कुकुर छ भने त्यसलाई चाहिँ सकेसम्म लिसमा के अरे कन्ट्रोल गर्ने, बाहिर नछोड्ने। टोक्यो भने अब तुरुन्तै अब कहाँ सम्पर्क गर्नुपर्ने हो, हस्पिटल जानुपर्ने हो भने जाने। अब कुकुरले टोकेर रेबिज भएको यहाँ एकदमै कम छ होइन, तर you never know, अब त्यही एउटा केस चाहिँ हुनसक्छ। त्यसकारण आफ्नो अफिसमा, आफ्नो डक्टर अफिसमा गएर चाहिँ सम्पर्क गरिहाल्ने।
हजुर। डाक्टर साहब, यो भनेपछि चाहिँ नेपालमा चाहिँ अब रेबिजको ठुल्ठुलो भुँडीमा पहिले पहिले हाल्नु त अहिले त अलिक घटेर सानो पनि आएको छ होइन, 14 दिनसम्म हाल्थ्यो। भनेपछि डाक्टर साहब, यो अमेरिकामा चाहिँ रेबिज मुक्त होइन, जुन बोला कुकुरलाई लगाइने होइन विरुद्ध होइन खोपमा, त्यो चाहिँ अमेरिकामा चाहिँ करिब होइन रेबिज जुन चाहिँ मुक्त भन्दा नै हुन्छ होइन डाक्टर साहब, के छ यो?
रेबिज फ्री त हो, तर पकेट एरियाहरू छ कुन कुन ठाउँमा चाहिँ जस्तो रेबिज देखिन्छ, त्यो भएर उनीहरूको चाहिँ एकदमै भ्याक्सिनेसन म्याक्सिमम हुन्छ।
हजुर
रेबिज फ्री भनेर कम्प्लिट फ्री छैन यहाँ, जनावरहरूमा देखिएको छ फाटफुट्ट, त्यसकारण भ्याक्सिन लगाउनु पर्छ।
डाक्टर साहब, यो अब फेरि अलिकतिले अब जिज्ञासा राख्नु, कसैको लावारिस तरिकाले मृत्यु भयो भने कुकुर बिरालो मरे जस्तो भन्छन्, यिनीहरूको मृत्यु भयो भने कसरी अन्त्येष्टि गरिन्छ डाक्टर साहब? यो अमेरिकामा चाहिँ यो अन्त्येष्टि कसरी गरिन्छ भनेर सोध्नु।
हो, यो अब त्यस्तो भयो भने तपाईँले सिटीलाई कन्ट्याक्ट गर्नुपर्छ।
हजुर
सिटीले त्यो डेड बडी उठाएर लिएर जान्छ, त्यो एउटा भयो। अर्को कुरो भयो भने तपाईँले आफ्नो नजिकको भेटेरिनरी क्लिनिक कन्ट्याक्ट गर्नुभयो भने उनीहरूको क्रिमेसन सर्भिस हुन्छ, लगेर दिने। धेरै जसो उनीहरूले चाहिँ ह्युमेन क्रिमेसन भन्छन्, त्यो भनेको तपाईँले चाहिँ डेड एनिमल उठाएर ल्याउनु भयो भने क्लिनिकहरूले त्यो सित्तैमा क्रिमेसन गरिदिन्छन् प्राय गरेर।
हजुर
गरेनन् भने पनि नोमिनल फीमा चाहिँ उनीहरूले क्रिमेसन गरिदिन्छन्।
हजुर ए
त्यसकारण यहाँ चाहिँ अब बाटामा कुहिएर बस्नु पर्दैन कुकुर बिरालोलाई।
हजुर, त्यस्तो छ होइन डाक्टर साहब। अब यो त हामीले धेरै कुराहरू दर्शक महानुभावहरू फेरि एकपटक यहाँहरूलाई स्मरण गराउँ। डाक्टर साहब होइन कुलेश्वर काठमाडौँबाट भारतको उडिसा हुँदै होइन यो मिजोरी पढ्दै होइन अहिले चाहिँ सान एन्टोनियोमा हुनुहुन्छ। उहाँको जुन ठाउँमा काम गर्नुहुन्छ साह्रै राम्रो संस्था पनि छ, धेरै एकदमै नीति नियमको भएको संस्था हो र नेपाली समुदायलाई यो मूलत नेपाली समुदायहरूलाई अमेरिकामा घरपालुवा होइन, जसले हामीले कुकुर बिरालो अन्य पशु पक्षी पनि पालेका हुन सक्छौँ, त्यसलाई चाहिँ सहयोग होस् भनेर जनहितको लागि होइन सबैलाई अलिकति सरल होस्। एउटा नेपाली मूलका चिकित्सक अमेरिकामा पनि आएर थुप्रै चिकित्सकहरू मानव चिकित्सक छन्, यसो पशु चिकित्सक पनि छन्, तर धेरै मध्येमै एउटा हाम्रा ढकाल डाक्टर ढकाल हामीसँग हुनुहुन्छ। यहाँहरूको पनि केही जिज्ञासाहरू भए अहिले मात्रै होइन, यो अघि पनि मैले भने धेरै कुराहरूको चाहिँ यसमा यसलाई भनौँ न अङ्ग्रेजीमा चाहिँ यो चाहिँ यसलाई चाहिँ भेग भन्दा चाहिँ ठुलो बढे हुनाले सबै कुरालाई समेट्न नसकिने रहेछ। तसर्थ अलिकति नेपाली समुदायलाई काम गर्ने काम लाग्ने कुराहरूमा मात्रै हामी छौँ। त्यसो अब त्यसो मानिस पनि होइन मरणशील हो होइन, अब होइन पशु पनि त्यही नै अवस्था हुन्छ।
हजुर।
जस्तै अब वृद्ध भइसकेपछि वृद्ध आश्रममा लाग्ने हुन्छ नेपालीहरू, अथवा हामी होइन अमेरिकामा पनि त्यस्तै हुन्छ, अलिकति सिनियर उसमा भनौँ न सिटिजन भनेर एउटा घरमा राखेको हुन्छ। यहाँ जस्तै अब कुकुरहरू पनि जस्तै अब अन्तिम अलिकति वृद्ध होइन वृद्ध हुँदै जाँदै अवस्थामा त्यो कसरी यिनीहरूको चाहिँ व्यवस्थापन गरेका हुन्छन् घर मालिकले, अनि कस्तो किसिमले राख्छन्, अनि कस्तो किसिमको गर्ने, जस्तै भनौँ न एन्ड अफ लाइफ प्रोसेस भन्छ नि, अब जीवनको अन्त्य हुने प्रक्रियाहरूमा चाहिँ कस्तो हुन्छ अमेरिकी, किनभने हामीलाई थाहा छैन, यस बारेमा अलिकति छोटो के भनिदिनुहुन्छ डाक्टर साहब?
अब जेनरली कुकुरहरू 10-15 वर्ष, कुनै कुनै कुकुर 20 वर्ष अथवा बिरालोहरू पनि 15-20 वर्षसम्म बाँच्छन्। उनीहरू बुढो हुँदै गइसकेपछि उनीहरूमा पनि मान्छेमा जस्तै विभिन्न रोगहरू देखिन्छ।
हजुर हजुर
कुनै रोग सामान्य हुन्छ, घरमै उपचार गरेर तिनीहरूलाई राख्न सकिन्छ। कुनै रोगहरू जस्तो क्यान्सर भयो भने अथवा जस्तै डायबिटिजै भयो अथवा अरू अरू बिग प्रब्लमहरू भयो भने उनीहरूको अब मेन क्वालिटी अफ लाइफको कुरा हुन्छ। अब एउटा कुकुर बिरालो जसरी बाँच्न नसकेर चाहिँ एउटा कम्प्लिटली ह्युमनमा डिपेन्डेन्ट भएर चाहिँ बस्नु पर्यो भने त्यो सबैलाई असर गर्छ इमोसनल्ली। अब घरमा त्यस्तो कुकुर भएपछि सबैलाई गाह्रो हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ आफ्नो आफ्नो नजिकको क्लिनिकमा जाने अनि उनीहरूले चाहिँ end of life process, quality of लाइफको कुरा गर्छन्। अनि त्यस्तो अवस्थामा यसलाई युथेनेसिया भन्छन्। अब ह्युमन युथेनेसिया, उनीहरूले चाहिँ कुकुरलाई युथनाइज गरिदिन्छन्। अनि त्यही अनुसारको क्रिमेसन सर्भिस पनि गरिदिन्छन्। त्यो भनेको तपाईँको कुकुर मर्यो, मारियो ड्रग दिएर, त्यो दिइसकेपछि अनि उनीहरूले अब तपाईँको इच्छा अनुसारको कसरी क्रिमेसन गर्ने, अब एउटा पब्लिक क्रिमेसन भनिन्छ, त्यो चाहिँ अब सबै एनिमलहरूलाई दाह संस्कार, हजुर, दाह संस्कार।
दाह, नेपालीमा चाहिँ दाह संस्कार होइन, दाह संस्कार होइन। हजुर
अब सबै जनावरहरूलाई एकै ठाउँमा राखेर दाह संस्कार गर्ने हो कि तपाईँको जनावरलाई चाहिँ बेग्लै दाह संस्कार गरेर त्यसको अस्तु चाहिँ लिने हो, त्यो अनुसारको उनीहरूले अप्सन दिन्छन्। अब त्यो अप्सन चुज गर्न पाउनुहुन्छ। अब मेन कुरो कुनै आफ्नो घरमा जनावर छ, जनावरहरू सिनियर भए, रोग लागेको छ, हिँड्न सकेका छैनन्, खान सक्दैनन्, आफ्नो रेगुलर काम गर्न सक्दैन भने त्यस्तोलाई सफर हुन नदिनुहोस्। धेरै अप्सन छ, युथेनेसिया गर्न मिल्छ। आफ्नो नजिकको क्लिनिकमा जानुहोस्, युथनाइज गर्नुहोस् आफ्नो, अनि उनीहरूलाई अब सफरिङबाट मुक्त गर्न सकिन्छ त्यसै गरी।
हजुर, त्यस्तो खालको पनि अन्तिममा होइन जीवनको उत्तरार्धमा होइन, अब वृद्ध भइसके केही छैन भनेपछि घर मालिक जसले पालेको हुन्छ उहाँले त्यस्तो एउटा के पत्र भन्छ, स्वीकृति अनुमति दिइसकेपछि अन्त्यमा होइन नेपालको स्वर्ग, हामीले स्वर्ग भने जस्तै त्यस्तो किसिमको प्रक्रिया पनि अमेरिकामा गर्ने चलन छ होइन।
हजुर।
हजुर
अनि प्राय गरेर कारण सोध्नुपर्ने हुन्छ। अब कसैले चाहिँ अब घरमा पाल्न नसकेर युथेनेसिया गर्न ल्याएको भनेर भन्छन्। त्यस्तो अवस्थामा चाहिँ हामी सेल्टरमा जानु, सेल्टरले लिन्छ, एडप्ट गरिदिन्छ, अरू अरू मान्छेले लान सक्छन् त्यस्तो कुकुरहरू होइन।
हजुर हजुर हजुर
डेफिनेटली तपाईँलाई क्वेसन आस्क गर्छ होइन, किन युथेनेसिया गर्न खोज्नुभयो, के कारणले भनेर सोध्छन्। अब सफिसियन्ट रिजन छ, अब एनिमल सफरिङ भइरहेछ भने त अब त्यो कसैले हेर्न चाहँदैन सफरिङ होइन, युथेनेसिया गर्न मिल्छ।
हजुर। डाक्टर साहब, यो अलिकति दुःख दियो, यातना जस्तो दियो भने त झ्यालखानामा पनि लान्छन् होइन डाक्टर साहब यहाँ त अमेरिकामा?
लान्छ, एनिमल क्रुअल्टीलाई चाहिँ सिरियसली लिन्छन् यहाँ। तपाईँको नेबरले पनि तपाईँलाई कम्प्लेन गरिदिन सक्छ, कसैले देख्यो भने होइन, ल त्यो एनिमललाई यस्तो गरेको छ भनेर भन्यो भने त्यो चाहिँ ठुलो लिगल केस हुन सक्छ।
हजुर डाक्टर साहब, हजुर। त्यसो यो अब अलिकति हामी अझै क्रूरतामा जाउँ, नेपालतिर फर्क्यौँ। पहिले पनि नगरपालिकाले होइन छाडा कुकुर होइन यो भुस्या कुकुर भनेर साह्रै त्यो मासुमा बिख हालेर होइन खाँदै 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 त्यस्तो के अरे तपाईँको मालवाहक गाडी पनि ट्रकको पछाडिपट्टि कुकुर एकैछिन मरेको त्यस्तो त्यो पनि अवस्था पनि थियो, अहिले छैन होइन डाक्टर साहब होइन? त्यो पनि एउटा ज्यादै विभत्स होइन डाक्टर साहब?
हजुर हजुर, एकदम विवश हो। यहाँ चाहिँ अब त्यस्तो हुँदैन। तपाईँको जस्तो अब सेल्टर, अब सिटीले चाहिँ सेल्टर खोलेको हुन्छ, एनिमल सेल्टर, उनीहरूले चाहिँ जनावरहरू, त्यस्तो जनावरहरू अब सडकमा भेटेको जनावरहरू लिएर आउँछन्।
हजुर हजुर हजुर
अनि एउटा कुरो मैले भन्न बिर्सेछु यहाँ, माइक्रोचिप भन्ने हुन्छ। तपाईँको जनावरमा चाहिँ एउटा सानो मेटल राख्न मिल्छ, त्यो मेटलमा चाहिँ नम्बर हुन्छ अनि त्यो नम्बर चाहिँ रजिस्टर गर्नुपर्छ।
हजुर
त्यो भयो भने तपाईँको कुकुर हरायो भने स्क्यान गर्ने, एयरपोर्टमा स्क्यान गरे जस्तो स्क्यान गर्छन् कुकुरलाई, अनि नम्बर हुन्छ, त्यो नम्बर हेरेर तपाईँलाई सम्पर्क गरिदिन्छन् अनि आफ्नो हराएको कुकुर पाउन सकिन्छ। त्यस्तो गरेको छैन, कसैले कुकुर सडकमा छोड्यो भने चाहिँ अनि अब मान्छेले लगेर सेल्टरमा बुझाइदिन्छन् अथवा कसैले घरभित्रै राख्लान् ती कुकुरलाई। अनि सेल्टरमा गइसकेको कुकुर उनीहरूले एडप्सनको लागि राख्छन्, एडप्सन भएन उनीहरूलाई चाहिँ धेरै समयसम्म राख्नु पर्यो भने अनि उनीहरूले चाहिँ त्यहाँ युथेनेसिया गर्न सक्छन्, किनभने उनीहरूको पनि अब लिमिटेड क्यापासिटी हुन्छ।
हजुर
तर क्रुअल तरिकाले होइन, ह्युमन तरिकाले मेडिसिन दिएर सेडेट गरेर उनीहरूले चाहिँ त्यस्ता कुकुरहरूलाई युथनाइज गर्न सक्छन्।
हजुर। डाक्टर साहब, अस्ति यो हाम्रो अमेरिकी गायिका लेडी गागाको पनि क्यालिफोर्नियामा लस एन्जलसमा कुकुर हरायो, तर पछाडि भेटियो।
अनि हजुर,
उसको पनि त्यो बुलडग कि के भन्ने एकदमै
फ्रेन्च बुलडग थियो उसको दुईटा।
आक्रमण गर्ने कुकुरै पाल्नु भएको रहेछ उहाँले होइन, पछाडि भेटियो डाक्टर साहब होइन त?
हजुर, अनि त्यो त फ्रेन्च बुलडगहरू त प्रायः त्यो सानो त्यति आक्रामक हुँदैनन् तिनीहरू चाहिँ, एकदमै सानो ब्रिड हो तर राम्रो ब्रिड हो त्यो चाहिँ।
हजुर हजुर। डाक्टर साहब, एउटा मान्छेमा नि जस्तै एउटा घरमा कतिवटासम्म कुकुर, जस्तै मैले अब मेरो मानिलिउँ न एकल घर छ, सिङ्गल हाउस छ भने मैले कतिवटासम्म कुकुर पाल्नु पनि त्यस्तो हुन्छ?
हजुर, सबै सिटीहरूको आफ्नो रिक्वायरमेन्ट हुन्छ, एपार्टमेन्टको पनि आफ्नै रिक्वायरमेन्ट हुन्छ।
हजुर
अब म बसेको ठाउँमा 4वटा भन्दा बढी कुकुर पाल्न पाउनुहुन्न तपाईँले।
हजुर
त्यो भयो भने पाल्न त मान्छेले लुकाएर होइन, अब जति पनि राख्न सक्छन्, तर लिगल्ली अब राख्ने हो भने 4वटासम्म राख्न पाइन्छ।
हजुर। डाक्टर साहब, अनि अब यसमा सोधेँ, तपाईँ यो मनोवैज्ञानिक रूपले पनि हुन्छ कहिलेकाहीँ कुकुरलाई नि, त्यो कहिलेकाहीँ त्यो एउटा कुन यो अमेरिकी कुनै च्यानल उसबाटै हामीले देखेको, कुकुरको ज्यादै समस्या हुँदो रहेछ घरमा होइन, घरमा गर्ने बुढाबुढी अथवा नजिक बस्यो भने बिचमा आएर बस्ने गर्ने, त्यो हिँड्दाखेरि पनि होइन, अनि टोक्न आउने जस्तो हुन्छ, त्यसलाई अलिकति एउटा तरिका हुँदो रहेछ, त्यो मनोवैज्ञानिकले त्यो अगाडि पछाडि लाने भन्ने कुरो हुँदो रहेछ।
हजुर हजुर।
यो विषयलाई चाहिँ के विषय पढ्नुपर्छ डाक्टर साहब त्यो?
त्यो के अरे के विषय भन्छन् भन्नुभयो?
हजुर हजुर, यिनीहरूलाई के चिकित्सक भनौँ न, तपाईँहरू त भेटनरी होइन, अब पशु चिकित्सक नै त्यो हो।
हजुर। ए हजुर हजुर। त्यो डग ट्रेनर भन्छन्। त्यो डग ट्रेनरहरू चाहिँ तपाईँ बसेको वरिपरि खोज्नुभयो भने डग ट्रेनरहरू हुन्छन्।
हजुर
उनीहरूले चाहिँ तपाईँको घरमै आएर घरको इन्भाइरोमेन्ट अनुसार उनीहरूलाई ट्रेनिङ दिन सक्छन् अथवा उनीहरूको ठाउँमा लगेर ट्रेनिङ दिने हुन्छ। तिनीहरू चाहिँ एउटा डग ट्रेनर हुन्छ।
हजुर
अनि अर्को एउटा त्यो मनोविज्ञान, भेटनरीमा एउटा मनोविज्ञान हुन्छ, भेटनरी मनोविज्ञान, त्यो क्षेत्रले त्यो हेर्छ।
हजुर
त्यसकारण त्यो सम्पर्क गर्न सक्नुहुन्छ। आफू बसेको वरिपरि हेर्नुभयो भने पक्कै पनि तिनीहरू ट्रेनर अथवा भेटनरी मनोविज्ञान स्पेसलिस्टहरू हुन सक्नुहुन्छ त्यहाँ।
हजुर हजुर। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो मर्मज्ञ ढकालजी जो काठमाडौँ कुलेश्वरको होइन निवासी, स्थायी निवासी हुन्छ, पहाड घर सोधिनँ मैले। भारतको नेपालमा, नेपालीमा चाहिँ उडिसा भन्छ, त उनीहरूले चाहिँ अङ्ग्रेजीमा ओडिसा लेख्छ। उडिसा विश्वविद्यालयमा डिभिएम होइन, डिभिएम गर्दै फेरि पिएचडी पनि गर्नुभयो, विद्यावारिधि पनि मिजौरीबाटै गर्नुभएको रहेछ। बट डाक्टर साहब, तपाईँको धेरै जसो चाहिँ यो मिजौरी नै कोलम्बियामै बित्यो होइन, विश्वविद्यालयमै त्यही नै तपाईँ जम्नु।
हजुर
डाक्टर साहब, अब जाँदा जाँदै जस्तै अब नेपालमा तपाईँ पनि पशु चिकित्सक भएर काम गर्नु, त्यहाँ र अमेरिकामा के फरक छ?
हजुर, धेरै फरक छ हेर्नुहोस्।
हजुर
नेपालमा र यहाँ चाहिँ अब भेटनरी मेडिसिन, अब नेपालमा चाहिँ पशु डाक्टर भन्छन् होइन, अब त्यसलाई त्यसको क्याटेगोरी बेग्लै छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ प्राय गरेर अब प्राइभेट प्र्याक्टिस भर्खर भर्खर अलिकति सुरु हुन थालेको छ। मेरो धेरै साथीहरू त्यहाँ छन्, उहाँहरू गरिरहनु भएको छ।
हजुर
पहिले चाहिँ थिएन यो गभर्मेन्ट लेभलमा, गभर्मेन्टले मात्रै भेटनरियनहरू काम गर्थे। अब अहिले चाहिँ प्राइभेट प्र्याक्टिस गर्छन्। अब यहाँ चाहिँ प्राय गरेर भेटनरी सर्भिस सबै प्राइभेट हो, प्राइभेट हो। तपाईँ प्राइभेट हस्पिटलमा काम गर्नुहुन्छ। अनि अब यहाँ जनावरलाई डेफिनेटली डिफ्रेन्ट किसिमले पालिन्छ, हुर्काइन्छ।
हजुर
जनावरलाई बेग्लै किसिमको स्थान दिइन्छ फ्यामिलीमा, फ्यामिली मेम्बर भनेर ट्रिट गरिन्छ। अनि उनीहरूले चाहिँ आफ्नो एनिमलमा खर्च पनि गर्छन्, उनीहरूलाई स्वस्थ राख्नलाई सबै प्रकारको रिसोर्सेसहरू जुटाउँछन्।
हजुर हजुर
अनि त्यो हुनाले उनीहरूले आफ्नो आफ्नो परिवारको सदस्य अरू जस्तै बिरामी हुँदाखेरि, कुकुर बिरामी हुँदा पनि त्यही अनुसारले आफ्नो आफ्नो ऊ गराउँछन्, त्यही अनुसारले खाना दिन्छन्, त्यही अनुसारले बस्न दिन्छन्।
हजुर
अब त्यो चाहिँ अझै पनि हाम्रो देशमा भइसकेका छैन।
हजुर
पहिलेभन्दा त धेरै भएको छ। अब भन्नु अघि नै तपाईँले भन्नुभयो भुस्या कुकुरहरूलाई चाहिँ यस्तो सेल्टरमा राख्ने यताउति कुराहरू अब धेरै धेरै डिफ्रेन्स छ।
हजुर
अब लेभल अफ त्यो मेडिसिन अब होइन, जुन जुन किसिमको यहाँ चाहिँ ट्रिटमेन्टहरू, मेडिकल केयरहरू पुर्याइन्छ त्यो अझै पनि हाम्रो उहाँको हस्पिटलहरूमा पुग्न सकेका छैन।
हजुर
बेसी कुराहरू इभन भ्याक्सिनकै कुराहरू पनि रेगुलर भ्याक्सिन उहाँ लगाउन सकेका छैन होला।
हजुर
तर यहाँ चाहिँ अब कति भ्याक्सिनहरू रिक्वायर्ड पनि हो, कति भ्याक्सिनहरू चाहिँ अब लगाउनै पर्ने हुन्छ किनभने डिजिज लाग्छ। मोटामोटी बटम लाइन भन्दाखेरि अब डिफ्रेन्स त छ होइन, अब त्यहाँको र यहाँमा धेरै डिफ्रेन्स छ। अब त्यो भन्नाले हाम्रो देशमा पनि नगरे होइन, साथीभाइहरूले गरिरहनु भएको छ, केयर गरिरहनु भएको छ, उहाँहरूको आफ्नो लेभलमा धेरै गर्नुभएको छ।
हजुर हजुर
तर यहाँ चाहिँ अब धेरै नै एडभान्स भइसकेको छ एनिमल केयर यहाँ चाहिँ।
हजुर अमेरिकामा। जस्तो अब यो कुकुर त वफादार इमान्दार होइन भने जस्तै राधिका श्रेष्ठजीले सोध्नुभयो, मान्छे बैगुनी कुकुर गुनी पनि भन्छन् नि, के यो सही हो भनेर।
हजुर,
त्यो युधिष्ठिरको होइन अन्तिममा जाने बेलामा पनि कुकुर साथमा थियो भन्ने कुरा पनि त्यहाँ जोड्नुभयो।
अब हजुर त्यो भन्छ नि मान्छेहरूले, तपाईँले कुकुरलाई चाहिँ एकचोटि साथी बनाउनु भयो भने तपाईँ लाइफ लङको लागि साथी हुनुभयो, मान्छेलाई चाहिँ त्यसरी साथी बनाउन सक्नुहुन्न भन्ने एउटा उखानै हुन्छ नि।
हजुर
अब कुकुरहरू वफादार हुन्छन् होइन, उनीहरू चाहिँ अब भेरी स्मार्ट एनिमल हो उनीहरू होइन, वफादार हुन्छन्।
हजुर
अनि आफ्नो मालिकलाई एकचोटि चिनिसकेपछि, कसैबाट चाहिँ उनीहरूले चाहिँ हेल्प पाइसकेपछि, केयर पाइसकेपछि उनीहरूले लामो समयसम्म सम्झिन्छन् होइन। उनीहरू धेरै वफादार हुन्छ। न्युजहरू हेर्नुभयो होला, मालिक हस्पिटलमा बसेको छ भने हस्पिटलको बाहिर गएर बस्छन्, मरेको उसमा गएर बसेका हुन्छन् होइन। धेरै वफादार जनावर हो कुकुर।
हजुर हजुर
अनि मेरो यहाँ कति कलिगहरू हुनुहुन्छ, उहाँहरूको बच्चा छैन, कुकुर मात्रै पाल्नुहुन्छ।
हजुर
बच्चा पाल्नुभन्दा कुकुर पाल्नु बेस्ट भन्नुहुन्छ, किनभने उनीहरू धेरै वफादार हुन्छ, धेरै समस्या हुँदैन भन्नुहुन्छ।
हजुर हजुर। डाक्टर साहब, अब अन्तिममा हामी 1 घन्टा भएछ।
हजुर हजुर,
अनि डाक्टर साहब, यो अमेरिकामा बस्ने नेपाली समुदायले जसले पशु पन्छीहरू पाल्नु भएको छ, कुकुर बिरालो माछा जे पाल्नु भएको छ, अथवा तपाईँले होइन अब आगामी दिनमा पनि हामी कुनै विषयवस्तुमा त्यस्तो पऱ्यो भने फेरि हामी प्रस्तुत हुन्छौँ। तथापि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ एउटा नेपाली मूलको होइन, नेपाल आमाको होइन छोरा अमेरिका आउनुभएको छ, गरी खानु भएको छ, हामीलाई पनि खुसी लाग्यो, तपाईँलाई पनि शुभकामना दिन चाहन्छौँ। नववर्षको पनि तपाईँलाई शुभकामना दिएँ। र दाजुभाइ दिदीबहिनीहरूलाई केही त्यस्तो पऱ्यो भने, कहीँ गर्नु पऱ्यो, यस्तो जनावरहरूको पऱ्यो भने केही सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ? यति तपाईँको सुझाव सल्लाह केही मूल मन्त्र भनेको टिप्सहरू छ भने एकपटक यहाँहरूले भनिदिनु भयो भने म होइन आभार हुने थिएँ, आभारी हुने थिएँ डाक्टर साहब।
डेफिनेटली। धेरै धेरै धन्यवाद विजयजी, अब यो मौका दिनुभएकोमा।
हजुर
अब मेन कुरो अब कुकुर पाल्नु भएको छ भने सबभन्दा ठुलो कुरो आफ्नो एउटा नजिकैको भेटेनरी हस्पिटलमा सम्पर्कमा बस्नु होला, त्यहाँ लानु होला रेगुलरली, भ्याक्सिन लगाउनु होला, अब अरू दिएको सल्लाह सुझाव अनुसारको प्रिभेन्टिभ केयरहरू गर्नु होला, त्यसले पछि लामो समयमा हुने खर्चबाट बचाउँछ। लोकल लहरू, आफू बसेको ठाउँको लहरू थाहा पाउनु होला, जनावरबाट हुन सक्ने, जनावरसँग रिलेटेड प्रब्लमहरू हुन सक्ने त्यस्तोहरू थाहा पाउनु होला। अब त्यो बाहेक अनि अब कुनै जनावर बिरामी भयो भने नकुर्नु धेरै समयसम्म, चाँडै लानुभयो भने समस्या थोरै खर्चमा समस्या समाधान गर्न सकिन्छ। अनि लगिसकेपछि अब डिफ्रेन्ट अप्सनहरू हुनसक्छ। अब प्राइमरी केयरवालाले तपाईँलाई सबै प्रब्लम सल्भ गरिदिन पनि सक्छ, त्यो भएन भने स्पेसलिस्ट कहाँ जानुपर्ने पनि हुन्छ। त्यसकारण आफू ओपन हुनु होला। अब कुकुर हो, बिरामी पर्छ के भयो त भन्ने नसोच्नु होला, ऊ पनि एउटा फ्यामिली मेम्बर हो, फ्यामिली मेम्बर जस्तै ट्रिट गरौँ होइन। उसलाई चाहिने सबै केयर पुर्याउँ, उनीहरूसँग खेलौँ, उनीहरूलाई बाहिर घुमाउन लैजाउँ, हिँडाउँ होइन। अनि बिरामी भयो भने त्यही अनुसारको सुविधा उपलब्ध गराउँ, उपचार उपलब्ध गराउँ। अनि तपाईँहरूलाई अब कुनै कता जाने, के जाने, कस्तो किसिमको क्लिनिकमा जाने भन्ने अब भयो भने आफ्नो बसेको एरियामा वरिपरि हेर्नुहोस्, त्यहाँ भ्याक्सिन क्लिनिकहरू हुनसक्छ, जो चाहिँ जस्तो त्यहाँको स्टोरहरूमा भ्याक्सिन लगाउने क्लिनिक खोलेको हुनसक्छ, त्यहाँ गएर लगाउन सकिन्छ। अरू प्राइमेरी केयरहरू हुन्छ, गभर्मेन्टले पनि तपाईँको ठाउँ अनुसारमा भ्याक्सिन क्लिनिक चलाएको हुनसक्छ, स्पे न्युटर क्लिनिक चलाएको हुनसक्छ।
हजुर
बन्ध्याकरण गर्नलाई चाहिँ अब तपाईँलाई क्लिनिकमा गएर महँगो भयो भने त्यस्तो ठाउँमा सम्पर्क गर्नुहोला। अनि रोगहरूबाट बच्नु नै सबभन्दा ठुलो उपाय हो। त्यसकारण आफ्नो कुकुरलाई के रोग लाग्न सक्छ, कहाँबाट के गरी बचाउन सकिन्छ, त्यसमा चाहिँ अब अलिकति जानकार हुनुहोला, किनभने रोग लाग्न नदिनु नै बेस हुन्छ।
हजुर
अनि अब त्यसको लागि रिसोर्सेसहरू अब डिफ्रेन्ट रिसोर्सेसहरू हुन्छन्, अनलाइन गुगल त अब सबैले गरिहाल्नुहुन्छ, त्यसमा पनि रिलायबल रिसोर्सेसहरू हेर्नुहोला।
हजुर हजुर
अनि केही गरी तपाईँहरूलाई अब सल्लाह चाहियो भने होइन, अब मसँग सम्पर्क गर्नुहुन्छ भने अब म I will be more than happy होइन, हेल्प गर्न सक्छु, सल्लाह दिन सक्छु। अब सबै ठाउँमा त म हुन्न, म सान एन्टोनियोमा छु, अब कुनै ठाउँमा कहाँ जाने के गर्न सकिन्छ भनेर त्योसम्मको सरसल्लाह दिन सक्छु म।
हजुर हजुर
अब त्यो बाहेक अरू अब होइन, अब यो विजयजीले सुरुमै भन्नुभयो, अब यो ब्रड फिल्ड हो, अब धेरै कुराहरू गर्न भ्याइएन, धेरै कुराहरू छन् यसमा, मोटामोटी मात्रै गरियो, तर कुनै स्पेसिफिक क्वेसन केही छ भने थाहा पाऊँ होइन, नम्बर दिनु होला, इमेल दिनु होला, म सम्पर्क गराउँला।
हजुर हजुर हजुर। डाक्टर साहब, एकपल्ट रोकेँ।
मलाई हजुर
मेनुका प्रसाईले के सोध्नुभयो भने लो कस्ट भ्याक्सिन बारे केही जानकारी पाउन प्लिज भन्नुभयो। भ्याक्सिन भनेको तपाईँले भन्नुभयो नि कुकुरहरूको भ्याक्सिनहरूमा लो कस्टवाला भनेको अलिकति केही त्यस्तो उपायहरू केही छ त डाक्टर साहब, भनिदिनु त एकपल्ट छ भने।
हजुर जस्तो अब सिटीहरूले चाहिँ त्यो एरिया अनुसारको अब तपाईँलाई चाहिँ लो कस्ट भ्याक्सिन क्लिनिकहरू चलाइदिन्छ। त्यसमा जानुभयो भने अब कति ठाउँमा त तपाईँको पे स्केल अनुसार, तपाईँको इन्कम अनुसारको उनीहरूले फ्री पनि गरिदिन सक्छ अथवा नोमिनल हुनसक्छ, भ्याक्सिन लगाइदिन्छ। सिटीले तपाईँको त्यो प्रावधान गरेको हुन्छ। त्यसकारण तपाईँले चाहिँ आफ्नो लोकल एरियामा हेर्नुभयो भने, जस्तो म बसेको ठाउँमा यहाँको ठुल्ठुलो स्टोरहरूमा चाहिँ सधैँ भ्याक्सिन क्लिनिकहरू पार्किङ लटमा चलाइरहेको हुन्छ। तिनीहरू चाहिँ एकदमै लो कस्ट हो। जस्तो तपाईँ क्लिनिकमा जानुभयो भने रेबिस भ्याक्सिन लगाएको $40 लिन्छ भने त्यो ठाउँमा $5 $7 लगाइदिन्छ। अनि त्यो सिटीले चलाएको क्लिनिकहरू हो, त्यसकारण सिटीमा सम्पर्क गर्न पनि सक्नुहुन्छ, सिटीले त्यो इन्फर्मेसन दिन्छ।
हजुर, धन्यवाद मेनुका प्रसाईजी, तपाईँको जिज्ञासालाई पनि चिकित्सकज्यूले सम्बोधन गरिदिनु भयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीसँग साथ दिनुभयो, एक घन्टा बसिदिनु भयो, मुरी मुरी धन्यवाद दिँदै पुनः एकपटक होइन 2078 सालको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै विशेष गरी डाक्टर हाम्रो मर्मज्ञ ढकालजी जो हामीसँग जोडिनुभयो, आगामी दिनमा पनि हामी अपेक्षा गर्छौँ कुनै विषय पायो भने हामी तपाईँहरूसँग समक्ष प्रस्तुत गर्नेछौँ। अहिलेलाई शुभरात्रि होइन, बिदा हुन चाहन्छु। डाक्टर साहब नमस्कार।
नमस्कार, सबैजनालाई धन्यवाद सुनिदिनु भएकोमा अनि विजयजीलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
हजुर धन्यवाद, हस् नमस्कार।
धन्यवाद।